हेर। हो नि बाबु, त्यो फर्मुला कहाँ आयो भनेर लेखेको थिएँ, तिमीहरू छुट्यो कि? तिमीहरू छुटेको हो कि? एकचोटि हेर न त। Length of tangent, length of tangent भनेर है छुटेछ के हो? तिमीसँग सर्कल छ, सजिलो कुरा हो बाबु, तिमीहरूले पढेको हो। यसको सेन्टर 0 0 भयो, यो पोइन्ट पी भयो, अनि तिमीलाई चाहियो यो लेन्थ। ए छ, रेडियस छ, यो डिस्टेन्स तिमीसँग आयो। पाइथागोरस थ्योरम लगायो भने पिटी को भ्यालु कति आयो? OP minus OT square, OP square minus OT square गर्दाखेरि यो आयो नि त। अब हेर त, यो फर्मुला हो नि। अब सधैँ यो काम नगर, तिमीहरू सधैँ यो गर्ने होइन। लेन्थ अफ टेन्जेन्ट निकाल्दा इक्वेसनलाई लेफ्ट साइडमा ल्याउने, रुट हाल्ने अनि पोइन्ट हाल्ने है लेफ्ट साइडमा। तर coefficient of x square y square 1 हुनुपर्छ। डाइरेक्ट गर्दा एक्स स्क्वायर why स्क्वायरको कोफिसिएन्ट 1 हुनुपर्छ। एउटा राख त, तिमीहरू झुकिन्छ कि? एउटा राख त। Length of tangent, length of tangent from 1 to 2 the circle. हेर त, मैले भनेअनुसार यहाँ मिल्यो अहिले कुरा। तिमीले डाइरेक्ट गर्न मिल्दैन, रुट राखेर पोइन्ट राख्न मिल्दैन। यो लेख्यौ भने मिस्टेक भयो, यो मिस्टेक भयो। तिमीले यसको कोफिसिएन्ट 1 बनाउन सक्छौ। थ्रीलाई यता लैजाऊ अनि लेफ्ट साइडमा ल्याऊ, रुट हाल, झ्याप्प पोइन्ट हाल, काम चाहिँ एकै लाइनमा गरिदेऊ। यो गर्ने बाबु, x square plus y square भनेको 5/3। तर यो गर्दा ए के हो, ए स्क्वायर के हो भनेर सोचिरहन पर्दैन। सेन्टर ओरिजिनमा भएकोलाई मात्र हो, सबैलाई हो, अपार अपार सबैलाई यही हो। इक्वल छैन भने बाबु त्यो इलिप्स हुन्छ, सर्कल हुँदैन। यो सर्कलमा मात्रै पढाइने हो परवीन, परवीन एक सर्कलमा जहिले पनि इक्वल हुन्छ, एक्स स्क्वायर why स्क्वायर coefficient equal हुन्छ, अरूमा यो पढाइ हुँदैन। त्यही भएर सर्कलमा मात्रै पढेको परवीन, कुरा बुझ्यौ? जनरल सर्कलको लागि पनि टेन्सन नलिय, सबैमा एउटै काम गर। अब तिमीहरू जस्तै म जनरल राखिदिन्छु। If length of tangent from 3, 4 to the circle. अब यहाँ तिमीलाई मैले 1 1 दिएँ, समस्या भएन, यहाँ समस्या भएन। Is 5 भने है, के को भ्यालु खोज भने। हेर त इक्वेसन। अब यसको सेन्टर के हो, रेडियस के हो भनेर तिमीहरूले टाइम लस नगर, टाइम लस नगर, सिधै झ्याप्पै इक्वेसनमा रुट हाल, पोइन्ट हाल, सकियो। जुनमा त्यही हो बाबु। यदि 1 1 रहन्छ भने यहाँ डिभाइड गर। सर्कलमा एक्स स्क्वायर why स्क्वायरको कोफिसिएन्ट जहिले पनि इक्वल हुन्छ र यो सर्कलमा पढाइ भएको, अरूमा हुन्न। समस्या छैन तिमीलाई। 3, 4 2k 3 3 into 4 plus 1 equal to 5, length of tangent equal to 5, के को भ्यालु आयो। पनि समस्या छैन। सर, रुटभित्र 5मा 3 को स्क्वायर होइन र? होइन, होइन बाबु, तिमीले फेरि यस्तो कुरा गर्यौ। हेर त यहाँ, तिमीले यो ध्यान दिने होइन बाबु। यो ए के होला के होला भनेर ध्यान दिनै पर्दैन। लेफ्ट झाँप्प लेफ्ट साइडमा ल्याउने अनि रुट हाल्ने, पोइन्ट हाल्ने। तिमीले यो कुरा गर्यौ। हेर त, एक्स स्क्वायर why square भनेको 5/3 हो। यो ए स्क्वायर भनेकै 5/3 हो नि त। ए स्क्वायर भनेकै 5/3 हो नि, त्यही यहाँ राखेको छ। हेर त यी, त्यो रेडियस के होला भनेर ध्यान दिने होइन। लेफ्ट साइडमा ज्याममा ल्याउने, रुट हाल्ने, पोइन्ट हाल्ने, टाइम लस नगर। यहाँ ए के हो, ए स्क्वायर के हो ध्यान दिनै पर्दैन। ए स्क्वायर 5/3 हो। जम्मा लेफ्ट साइडमा ल्याऊ, रुट हाल, पोइन्ट हाल। ल बुझ्यो सुभाष? सुभाष बुझ्यौ?
वाइको ठाउँमा 2 कसरी? 2 kx 3 y ए 1 2 बाट हो नि त बाबु, 1 2 बाट लेन्थ अफ टेन्जेन्ट। अनि 1 2 भन्ने पोइन्ट छ नि त यहाँ, 1 square 2 square 5/3, 1 square 2 square 5/3 है। बुझ्यो सबैले? बुझेन? क्लियर भयो होला नि? अगाडि बढौँ बाबु, यसैको पछि नलाग। अगाडि यही आइहाल्ने होइन, यसैको पछि नलाग धेरै। यति भएपछि बुझ। म यसको एप्लिकेसन दिन्छु अझै, चिन्ता नगर न, यहाँ दिइहाल्छु नि question. If OA and OB be tangents from origin O to circle, यो सी चाहिँ पोजिटिभ चाहिन्छ। म यहाँ एउटा क्वेसन सम्झेँ, तिमीलाई अहिले सोध्छु मैले। सी पोजिटिभ लेख। Then area of quadrilateral OAMB where M is center of circle, center of circle. Figure बनाऊ बाबु, फिगरबाट हेर, सबले फिगर बनाऊ, फिगरबाट हेर बाबु, कुन एरिया सोधेको हो? क्वेसन देखेनौ? मिल्यो? भयो? ल गर। म बुझाइदिन्छु बाबु। यो क्वेसन अहिले गरौँला है, अहिले यो गरौँला। म एउटा तिमीहरूले कतिको सोचे हौ, एउटा क्वेसन म एकदम क्रिटिकल क्वेसन राख्छु है त तिमीहरूलाई। मैले यहाँ एउटा लेखिरहेको छु हेर त, सी पोजिटिभ भने है, यो कन्सटेन्ट पोजिटिभ भने यो कति इम्पोर्टेन्ट कुरा छ। कसैले क्वेसन बनायो भने यो लेखेको हुन्न ब्राकेटमा, यो धेरै इम्पोर्टेन्ट कुरा हो। सी पोजिटिभ भयो भने यो हुँदैन। एउटा क्वेसन राख त, तिमीले कतिको सोचे हौ, अनि बल्ल यो म गरिदिन्छु। If x square y square 2gx 2fy c equal to 0 passes through all of four quadrant. तिम्रो सर्कल चारवटै क्वाड्रेन्टबाट जानु पर्यो। तिमीले सोचे होइन होला, के हुन पर्छ ल मलाई भन। तिम्रो सर्कल चारवटै क्वाड्रेन्टबाट जानु पर्यो, के हुन्छ होला? सोचेको थियौ कहिले? कहिले सोचेको थियौ यस्तो कुरा? हेर त, तिमीले बनाएको सर्कल चारवटै क्वाड्रेन्टबाट पास हुनुपर्छ। कुन एन्सर होला? तिम्रो सर्कल चारवटै क्वाड्रेन्टबाट पास हुनुपर्छ। एबिसी भन्यो, डी भन्यो विदित, विदितले डी भनेछ है, एउटाले मात्रै डी भन्यो, तिमीहरूले अप्सन त्यसै लायौ। कुरा बुझ्यो कि बुझेन? कुरा नबुझिकन टिक लाग्छ हो। यो पुल्चोक इन्ट्रान्स हो र पुल्चोकमा जस्तो गर्ने, एउटा एउटा टिक लाउने।
यो त आइओईमा गर्ने हो। हो, ओरिजिन इनसाइड the circle. यो भाइले बुझ्यो कि जस्तो लाग्छ मलाई। यो तिम्रो एन्सर होइन, तिमीलाई मैले झुक्क्याउन राखेको हो। तिमीले सोचौला यो भयो भने चारवटै क्वाड्रेन्टबाट पास हुन्छ भनेर सोचौला भनेर यो अप्सन राखेको मैले। तर चारवटाबाट पास हुनलाई ओरिजिन सेन्टरै हुन पर्दैन। यस्तो भयो भने पनि चारवटैबाट पास हुन्छ, सेन्टर ओरिजिनै चाहिँदैन। अब कुरा बुझ। हो, यो एउटा भाइले कुरा गरिरहेछ। यदि चारवटाबाट पास भइरहेछ भने ओरिजिन सर्कलभित्र हुन्छ। ओरिजिन सर्कलभित्र हुन्छ कि हुँदैन ल भन त? चारवटाबाट पास छ भने ओरिजिन लाई इनसाइड सर्कल हो, सबैले बुझ्यो। अब तिमीले ओरिजिन भित्र हुनको लागि ओरिजिनलाई यहाँ राख्ने हो। ओरिजिन राख्यो भने जिरो आयो, जिरो आयो, जिरो आयो, सी आयो। अनि कुनै पनि पोइन्ट भित्र हुनको लागि यो साइन के हुनुपर्छ बाबु? नेगेटिभ हुनुपर्छ कि पर्दैन? पर्छ। हो, कुनै पोइन्ट सर्कलभित्र हुनु पर्यो भने त्यो पोइन्ट राख्दा नेगेटिभ साइन हुनुपर्छ, नेगेटिभ साइन हुनुपर्छ। अस्ति पढाएको पोजिटिभ साइन भएपछि पोइन्ट बाहिर हुन्छ, नेगेटिभ भएपछि भित्र हुन्छ भनेर पढाएको होइन? जिरो जिरो राख्दा नेगेटिभ हुनु पर्यो। अब नेगेटिभ हुनु पर्यो यो भने भन आफै, सी को भ्यालु के हुनु पर्यो? यो भ्यालु नेगेटिभमा आउनु पर्यो भने सी के हुनु पर्यो? ए कोरोना पोजिटिभ भनेको हो नि त अस्ति, उसले सम्झाइरहेछ। यो एन्सर आएन, यो एन्सर आयो कि आएन? हो, थाहा पायो। अब ओरिजिन भित्र रहेछ भने तिमीले टेन्जेन्ट तान्न मिल्छ त? ल भन त, ओरिजिनबाट टेन्जेन्ट तान्न मिल्छ? मिल्छ, मिल्छ बाबु। ओरिजिनबाट ओए ओबी भने टेन्जेन्ट तान्न मिलेन। त्यही भएर हेर त यहाँ क्वेसनमा मैले सी पोजिटिभ हुने सर्कल चाहियो। सी पोजिटिभ हुनलाई ओरिजिन बाहिर हुनु पर्यो, ओरिजिन बाहिर हुनु पर्यो, बाहिर हुनुको लागि सी पोजिटिभ चाहियो। त्यही भएर तिम्रो यस्तो हुनु पर्यो, ओरिजिन बाहिर भयो भने मात्रै तिमीले टेन्जेन्टहरू तान्न मिल्यो ओरिजिनबाट, ओरिजिन सर्कलभन्दा बाहिर चाहियो। ल त्यही भएर मैले ब्राकेटमा लेखेको हेर कस्तो इम्पोर्टेन्ट कुरा रहेछ। त्यो गरेपछि तिमीले एउटा क्वेसन पनि जान्यौ, यस्तो इन्ट्रेस्टिङ क्वेसन पनि जान्यौ। अब त्यही फिगर बनाउनु पर्दैन, तिमीसँग ओरिजिन छ 0 0। अब यहाँबाट तिमीहरूले टेन्जेन्ट तान्यौ यो, अनि यो टेन्जेन्ट तान्यौ, मैले यो सेन्टर हो। अब यो क्वाड्रिलेटरको एरिया सोधेको तिमीहरूलाई, यसको एरिया सोधेको OAMB। अब तिमीहरूको यो लेन्थ इक्वल हुने हो बाबु, लेन्थ अफ टेन्जेन्ट इक्वल हुन्छ। यो र यो एउटै हो, जताबाट गरे नि एउटै आउने हो। अनि यो रेडियस हो, यो इक्वल छ। अनि यो र यो कन्स्ट्रक्सन गरिदेऊ त, यो जोडिदेऊ त, यो ट्रायङ्गल र यो ट्रायङ्गलको एरिया बराबर हो कि होइन? कन्ग्रुएन्ट ट्रायङ्गल होइन? हो, कन्ग्रुएन्ट ट्रायङ्गल हो। ठिक छ। ब्लर आयो र सर? ब्लर आयो भने बाबुहरूले ब्लर आयो र? छैन बाबु, तिम्रो मात्रै समस्या होला, अरूको ब्लर छैन है। एउटा दुइटाको समस्या आयो होला। ल, यसको एरिया इक्वल छ, एरिया इक्वल छ। यो राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गल भएपछि एरिया भन त अब यसको एरिया भन हाफ OA into AM हो। हो, यो बुझ्यो, यो ट्रायङ्गलको एरिया बुझ्यो। अनि यसलाई डबल गरिदेऊ त क्वाड्रिलेटरको एरिया बुझ्यो। यति क्लियर छ? फेरि सोध्ने होइन अहिले, फेरि सोध्ने होइन, मेट्छु अनि फेरि सोध्ने होइन। यस, ठिक छ। यो र यो काट्देऊ। अब तिमीहरूलाई यहाँ लेन्थ अफ टेन्जेन्ट हो बाबु, यो ओए भनेको तिमीले ध्यान दियो, ओए भनेको यो लेन्थ अफ टेन्जेन्ट हो नि त। ओए भनेको लेन्थ अफ टेन्जेन्ट हो नि। कहाँबाट? ओरिजिनबाट। ओरिजिनबाट लेन्थ अफ टेन्जेन्ट भन्दा तिमीहरूले ज्याप रुट हाल्ने अनि पोइन्ट हाल्ने भनेर भनेको छु नि त। 0 0 हाल्यौ, 0 0 हाल्यौ, कति आयो बाबु? ओए? ओए भनेको रुट सी हो, यो बुझ्यो? रुट सी हो, रुट सी हो। ल हेर, त्यो रुट सी हो, तिमीले नबुझ्ने, सबैले बुझ्यो होला। ओरिजिनबाट लेन्थ अफ टेन्जेन्ट, अनि एएम भनेको त रेडियस भइहाल्यो नि बाबु, एएम भनेको रेडियस भयो। This is the area of quadrilateral. This is the area of quadrilateral. ल ल यसलाई हटाइदेऊ। अब यसलाई मैले मेटिहालेँ बाबु। तिमीहरू एकछिन सोच्यौ भने पनि मिलाउँछौ, आफूले सोच्यौ भने पनि मिलाउँछौ। यो लेन्थ अफ टेन्जेन्ट भनेर राख, लेन्थ अफ टेन्जेन्ट भनेर राख। एकछिन अहिले बुझेन भने पनि एकछिन गर्दा बुझिन्छ। रुट सी बुझिन भनेर लेखिहाल्यो, हेर न, यस्तो समस्या आइदिन्छ यहाँ। रुट सी बुझेन भन्यो, यो पोइन्टबाट यसमा लेन्थ अफ टेन्जेन्ट भनेको बाबु सर्कलमा लेन्थ अफ टेन्जेन्ट, यो लेन्थ अफ टेन्जेन्ट कहाँबाट हेर त, जिरो जिरोबाट, जिरो जिरोबाट यो सर्कलमा लेन्थ अफ टेन्जेन्ट भन्दा झ्याप्प रुट हाल्ने अनि पोइन्ट हाल्ने भनेको एकदम बाबु यहाँ 0 0 0 0 गर्दा कति आयो त नि? Length of tangent root C आएन। अब बुझ्यो, ओरिजिनबाट सर्कल पास भएको होइन, ओरिजिन सर्कल बाहिर भएको हो। अब बुझ्यो बाबु, अगाडि बढ, केही नगर है। अब एउटा क्वेसन दिन्छु, फेरि तिमीहरूले फिगर बनाएर हेर है। The angle between tangents from any point on the circle to the circle. तिमीहरूले सबैले फिगर बनाऊ त, यो दुईटा सर्कलको पहिला फिगर बनाऊ, फिगर नबनाई काम नगर। त्यहाँ दुईटा सर्कल छ अनि एउटा सर्कलबाट अर्कोमा टेन्जेन्ट तानेछौ, अनि त्यो टेन्जेन्ट बिचको एङ्गल सोधेको। फिगर बनाऊ। बलर आइरहेछ भने अब एकछिन तिम्रो नेटको समस्या होला, समस्या होला क्षितिज, अब के गर्ने? अरूको ठिक छ, तिम्रोमा समस्या आयो कि? धेरै क्वेसन गरे होइन अनिता? अनिता धेरै क्वेसन गरे होइन? लेन्थ अफ टेन्जेन्ट बुझिन्छ होला। ल तिमीहरूले यसको चित्र बनाऊ त, फिगर बनाऊ त, फिगरबाट एन्सर आउने हो। जोमेट्री यसो हेर, फिगरमा हेर, फिगर बनाऊ। कसैको एन्सर आयो भने मलाई भन, कति एन्सर आयो? जिरो पनि हुन त सक्छ। सुमितले त बुझ्यो, सुमित कार्की, तिमीले बुझ्यौ होला, तिम्रो एन्सर आउनुपर्ने, सुमितको आउनुपर्ने। सधैँ 90 त होइन, कुनै पनि होइन तिमीले टाइप गरेको। सुमित त्यो प्यारलै हुन्छ भन्ने छैन। तिमीहरूले गरेको मैले चित्र यहाँबाट देखेँ, तिमीहरूले गरेको चित्र मैले यहाँबाट देखिसकेँ। फिगर तिमीहरूको मिलेन, तिमीहरूले झुक्क्यायो मलाई, फिगर मिले होइन तिमीहरूको, मैले थाहा पाइसकेको छु, पहिले थाहा पाएँ मैले। कसरी थाहा पाएँ होला भने होला तिमीहरूले यसको फिगर तिमीहरूले धेरैले यस्तो बनायो, धेरैले यस्तो बनायो, तिमीहरूले विचार गरेन। यो सर्कलको सेन्टर 0 0, यसको सेन्टर पनि 0 0, दुइटै सर्कलको सेन्टर एउटै छ। हेर त, एउटै सेन्टर छ, एउटै सेन्टर कहाँ भयो त नि? धेरैले तिमीहरूले रङ बनायो हो, धेरैले रङ बनाएको छ। म 2 अल्फा भनेर निकाल्यो आयुष खनामले। अझै फिगर त मिलाएको छ ल, सबैले हो नो भन्छ अहिले त, त्यसै हो सर रङ बनाएको रहेछ हो। ढाँट्ने होइन, तिम्रो ढाँट्यो भने अनि बिरामी गएर डाक्टरसँग सिम्टम भनेन भने, ढाँटेन भने अनि उपचार हुन्छ? ढाँट्ने तिमीहरू ढाँट्यो भने मैले कसरी उपचार गर्छु? ढाँट्ने होइन हो। त्यही भएर क्वेसन गर्दा अलिक सिरियस हुनुपर्छ, सानो कुरा ध्यान दिने।
कन्सेन्ट्रिक सर्कल छ। अब तिम्रो यस्तो फिगर हुन्छ बाबु, यी हेर त। अब कुरा मिल्छ बल्ल। तिमीहरूको फिगर नमिलेर एन्सर नआएको है। त्यही बनाएको भनेपछि एन्सर आउनु पर्ने तिम्रो। अब ए धेरै हुन्छ कि ए साइन अल्फा धेरै हुन्छ? ल भन, भन त, ए ठुलो हो कि ए साइन अल्फा ठुलो हो? ए ठुलो हो। अब मैले भनेकै क्वेसनमा रङ छ, तिमीहरूले बुझ्दैन। ए ठुलो हुन नै सक्छ, इक्वल हुन नै सक्छ सर भन न। इक्वल पनि हुन सक्छ नि। अल्फा एङ्गल 90 भयो भने इक्वल हुन सक्छ नि। अल्फा 90 भयो भने इक्वल पनि त हुन सक्छ, होइन र? Depends on alpha. ल 90 भएको कुरामा गरेर तिमीहरूलाई एन्सर मैले अहिले भन्न सक्दिनँ। 90 को म अहिले बुझाइदिन्छु तिमीहरूलाई 90 हुँदा के समस्या हुन्छ है। अरू बेलामा एक गेट हो बुझिहाल, म यहाँबाट पढाउँछु। अनि 90 भनेको यसको पार्टिकुलर केस हो, अनि म तिमीहरूलाई कुरा गर्छु। ल एक गेट भन्यौ। अब तिमीहरूले यहाँबाट यो ए रेडियस भएको सर्कल हो, यसरी टेन्जेन्ट तान्यौ यी। अब तिमीहरूलाई सोधेको यो एङ्गल हो, कन्स्ट्रक्सन गर बाबु, यो र यो जोड, अनि यो पनि जोड्देऊ। यो एङ्गललाई एकछिनलाई थिटा मान त, एकतिरको एङ्गललाई थिटा मान, तर तिमीहरूले टु थिटा निकाल्ने हो, तिमीहरूले टु थिटा निकाल्ने हो, एउटा एङ्गललाई थिटा मान्देऊ। अब यो तिम्रो त ए भयो बाबु, यो तिम्रो भयो ए साइन अल्फा भयो, तिमीसँग एङ्गल 90 छ। साइन थिटा भनेको भन त बाबु, त्यो फिगरमा A sine alpha by A होइन, सबैले बुझिन्छ यो त पी बाई एच भयो, थिटाको भ्यालु अल्फा भयो, तिमीलाई चाहिएको टु थिटा, टु थिटा भनेको कति भयो? टु अल्फा भयो। हेर कति मजाले आयो, कति मजाले आयो हेर। शिवले बुझेन र, शिव पन्त त्यो फेरि भन्नु भने बाबु कुन चाहिँ बुझेन? यो तिम्रो यो एङ्गललाई थिटा मानेको मैले, तिम्रो यो एङ्गललाई यो एङ्गल इक्वल हुन्छ, यो कन्ग्रुएन्ट एङ्गल हो, यो सर्कलको रेडियस ए भयो, यो सर्कलको रेडियस ए साइन अल्फा भयो। अनि यो एङ्गल 90 भएपछि साइन थिटा भनेको पी बाई एच भयो, साइन थिटा भनेको पी बाई एच भयो, थिटाको भ्यालु अल्फा आयो, तिमीलाई सोधेको टोटल एङ्गल हो, त्यो भनेको टु अल्फा भयो। अब बुझ्यौ शिव? शिव अब बुझ्यौ एङ्गल बिट्विन टेन्जेन्ट भनेको बुझ्यौ शिवले? बोल्दै बोल्दैन। यस, गुड। अब तिमीहरूले भन्ला सर 90 भयो भने त इक्वल हुन्छ, सर 90 भयो भने त यो इक्वल हुन्छ, एङ्गल 90 भयो भने इक्वल हुन्छ। अब 90 को डबल 280, सरी 180, 90 को डबल 180 भनेर बुझाउँछु म। हेर, यी एउटै सर्कल भयो र टेन्जेन्ट बिचको एङ्गल 180 भनेर बुझाउने हो मैले। आखिर यो क्वेसनबाट डबल बुझिन्न, 90 लिएर डबल हुन्छ भन्ने कुरै बुझिन्न, जिरो भन्न पनि सकियो, तर यहाँ अल्फा लिएर त्यसको डबल भन्दाखेरि यसरी बुझाउँछु मैले। यहाँ भएको एङ्गलको जहिले पनि डबल हुँदो रहेछ भनेर बुझ। 90 भएको पार्टिकुलर केस भयो, बुझ्यौ? बुझ्यौ? अब क्लियर छ? अगाडि बढौँ। यही कुरामा नलाग, यही क्वेसन आउने होइन, यही आउने होइन इन्ट्रान्समा, अगाडि बढिरहनुपर्छ फटाफट। टाइम कम छ तिमीहरूलाई, तिमीहरूको टाइम विचार गरेर मैले फास्ट पढाइदिएको, नत्र भने म यति धेरै तिमीलाई फास्ट पढाउँथेन, क्लियर कन्सेप्ट बनाइदिन्थेँ, अलिअलि आफूले नै बुझ्ने है। कुन चाहिँ बुझिन भनेको? अनुहार भट्टराईले बुझेन भनेको कुन? हेर त, चित्र हेरेरै बुझिन्छ बाबु। यो ए, यो साइन अल्फा, यो एङ्गल, यो एङ्गल इक्वल, साइन थिटा भनेको P by H, P by H, theta भनेको अल्फा, टु थिटा भनेको टु अल्फा, आफै बुझिन्छ। 90 भनेको यदि एङ्गल अल्फा 90 भयो भने भनेको के, यदि एङ्गल 90 भयो भने त यो इक्वल हुन्छ नि त फेरि। अनि 90 को केसमा दुइटै सर्कल खप्ट्यो, दुइटै सर्कल कोइन्साइड भएर 90 को डबल 180 भयो भने मैले तिमीलाई बुझाइदिने यो कुरा, जे भए नि डबल भयो भने बुझाइदिने हो है।
ए साइन अल्फा कसरी आएको? यसको रेडियस ए साइन अल्फा हो नि त। यो सर्कलको रेडियस ए साइन अल्फा हो, यसको रेडियस ए हो। तिमीले बुझ्यौ होला, अब त बुझ्यौ होला बाबु, धेरै नअल्मलिया। यसको रेडियस ए साइन अल्फा हो, यसको रेडियस ए हो नि। अगाडि पढाउन देऊ न। अब यो पिटी भन त, कहिलेकाहीँ म पिटी सोधिदिन्छु, लेन्थ अफ टेन्जेन्ट सोधिदिन सक्छु। एउटा ध्यान देऊ अब तिमीहरूले फेरि यो क्वेसनमै मैले पढाएँ, एउटा कुरा ध्यान देऊ। यदि कन्सेन्ट्रिक सर्कल दिइरहेछ, कन्सेन्ट्रिक सर्कल दिइरहेछ र तिमीलाई लेन्थ अफ टेन्जेन्ट सोध्यो, यसरी यो सोध्यो, यो जहिले पनि जहाँबाट गऱ्यो भने पनि एउटै आउँछ सर्कलको स्ट्रक्चरले गर्दा। यो लेन्थ गर, यो लेन्थ गर, स्ट्रक्चरले गर्दा एउटै आउने हो। तिमीलाई पिटी सोध्यो भने यो सर्कलको तिमीसँग रेडियस हुन्छ, यो सर्कलको पनि रेडियस हुन्छ, अनि तिम्रो पाइथागोरस थ्योरम लाग्यो भने पिटी आयो, अनि R1 square minus R2 square गरिदियो। जहिले पनि कन्सेन्ट्रिक सर्कल दिएपछि लेन्थ अफ टेन्जेन्ट यसरी गर। अब त्यसमा धेरै सोच्नु परेन। कन्सेन्ट्रिक सर्कल दिएपछि तिमीलाई पोइन्ट दिनु परेन। यो दुईटा सर्कल कन्सेन्ट्रिक थिए। अब मैले यहाँ पिटी सोधेँ भने कति भयो? पिटी सोधेँ भने कति भयो? A square minus A square sine square alpha भयो ल ए कस अल्फा भयो। ल तिमीहरूले यो पनि बुझ्यौ होला, यो पनि बुझ्यौ होला। कन्सेन्ट्रिक सर्कल दियो भने त्यसरी गर। त्यति हिन्ट भएपछि बुझ्ने, धेरै टाइम छैन, अल्मलिने होइन, फिगर पनि हेर्ने है। यति भएपछि बुझ्यो। अब यही लेन्थ अफ टेन्जेन्ट भनेको यति कुरा बुझेपछि तिमीहरूले जुन क्वेसन आयो मिलाउँछौ, कन्सेन्ट्रिक सर्कल दिएर यसरी सोध्यो भने मिलाउँछौ, पोइन्ट सर्कल दियो भने मिलाउँछौ। अब समस्या छैन। यति भन्दा धेरै कुरा यहाँ गर्न पनि भ्याइँदैन। यति भएपछि तिमीलाई पुग्छ, यतिमा बुझ। अब तिमीलाई मैले स्कुलदेखि पढेको कुरा हेर त, तिमीलाई मैले दुईटा सर्कल दिन्छु अनि तिनीहरू कसरी बसे भनेर सोध्छु क्वेसनमा। होइन सर म त छामेर निकालिदिन्छु भनौँला तिमीहरूले, बाहिरबाट छुने भित्रबाट छुने भन्ने कुनै टेक्निक त छैन, त्यसरी छामेर निकाल्न सक्दैन होला तिमीहरूले। दुईटा सर्कल दिएपछि फटाफट पहिला यसको सेन्टर खोज्ने, यसको सेन्टर खोज्ने, रेडियस जोड्दाखेरि सेन्टर बिचको डिस्टेन्स आयो भने तिमीहरू सर्कलहरू बाहिरबाट टच गर्छ भनेर स्कुलमा पनि पढेको हो बाबु। टचेस एक्सटर्नली तिमीहरूले जानेका छौ, तिमीहरूले जानेको छ, सब जानेको छ तिमीहरूले। तिमीहरूले जाने होइन भनेर मैले पढाएको होइन, तिमीहरूले यो कुराहरू ध्यान देऊ भनेर पढाइरहेको हो, यस्तो कुराहरू सोध्छ भनेर पढाइरहेको हो। तिमीहरूलाई आउँछ बाबु, आउने होइन। एउटा बढी कुरा तिमीहरूलाई सिकाइदिन्छु। अब नम्बर अफ टेन्जेन्ट भन्यो भने, कमन टेन्जेन्ट भन्यो भने कतिवटा हुन्छ होला सोच त। यो दुईटा सर्कलमा कमन टेन्जेन्ट एउटै लाइन दुईटैमा टेन्जेन्ट हुने भनेको तिनवटा हो बाबु। कति चाँडै आत्तिएको तिमीहरू चारवटा एउटा लेख्छौ। हेर त, एउटा कमन टेन्जेन्ट यो भयो, सोच न फिगर हेर न, एउटा कमन टेन्जेन्ट यो भयो र एउटा कमन टेन्जेन्ट यो भयो। बाहिरबाट टच गरेको बेलामा तिनवटा भन, दुईटा किन भनेछौ? कति धेरै चाँडै आत्तिन्छौ। फिगर हेर्ने, तिनवटा कमन टेन्जेन्ट भयो। अब दुईटा सर्कल दिएर तिमीहरूलाई कमन टेन्जेन्ट सोध्यो भने पनि तिमीहरूले यसरी हेर्ने हो, बाहिरबाट टच गर्यो कि भित्रबाट टच गर्यो भनेर हेर्ने हो। कन्सेप्ट एउटै हो। नम्बर अफ कमन टेन्जेन्ट भनेर सोध्यो भने पनि। अब एउटा कुरा तिमीहरूलाई फेरि सिकाउँदैछु, एउटा फेरि टेक्निक सिकाउँदैछु, ध्यान देऊ। यो सर्कल छ तिमीसँग, यो सर्कल छ, यो टच गरेको पोइन्टबाट जाने कमन टेन्जेन्ट तिमीलाई सोध्न मिल्छ, त्यो मात्रै सोध्न मिल्छ, यो र यो अहिले सोध्न मिल्दैन। तिमीहरूले यो पढेका छैनौ। यो कमन टेन्जेन्ट चाहियो भने यो सर्कलबाट यो सर्कल घटाइदेऊ। यो सर्कलको इक्वेसन मैले S1 मानौँ, यहाँ इक्वेसन छ छोडिदेऊ। यो सर्कलको इक्वेसन S2 छ छोडिदेऊ, जेसुकै इक्वेसन होला। यो सर्कलबाट यो घटाइदेऊ, यो लाइनको इक्वेसन आउँछ, कमन टेन्जेन्ट आउँछ। सर्कल घटाइदेऊ, कमन टेन्जेन्ट आउँछ। सर कहाँबाट यो टेक्निक पढाउनु भयो भनौँ तिमीहरूले। तिमीहरूले पढेको एकचोटि विचार गर त, प्लेनमा भर्खर पढेर आछौ, तिमीहरूले भर्खर प्लेनमा पढेर आछौ।
दुईटा प्लेनको इन्टरसेक्सन हेर, यो प्लेन र यो प्लेनको इन्टरसेक्सन तिम्रो छतमा हेर त, तिम्रो छतमा यो लाइनको इन्टरसेक्सन हुन्छ, कर्नर हो, त्यो लाइन हो, त्यहाँबाट डिफ्रेन्ट प्लेन जान्छन्। ती प्लेन लेख्दाखेरि तिमीहरूले के गरेको थियौ ल भन मलाई। एउटा प्लेन लेखेको थियौ यसरी C1 Z plus D1, एउटा प्लेन लेखेर के टाइम गरेर अर्को प्लेन लेखेको के न याद आयो? याद आयो? याद आयो कि आएन? यस्तो गरेको के होइन? एउटा प्लेन लेखेर अर्को प्लेन लेखेको याद आयो? आयो। अब तिमीलाई यहाँ इन्फाइनाइट प्लेन छन्, के को भ्यालु 1 राख, -1 राख, -2 राख, यो केही हुँदैन, प्लेन जहिले पनि आउँछ, डिफ्रेन्ट प्लेनहरू आउँछन्। अनि भोलि एउटा पोइन्टबाट जाने सोध्यो भने त्यो पोइन्टबाट यहाँ राख्ने, अनि के को पार्टिकुलर भ्यालु आउँछ र एउटा प्लेन आउँछ। यो तिमीहरूले पढेको कुरा गरिरहेको छु, दुईटा इन्टरसेक्सनबाट जाने प्लेनको इक्वेसन भनेको है, तिमीहरूले पढेको कुरा गरिरहेको छु। यो म अहिले गर्दिनँ, तिम्रो टेक्स्ट बुकमा हेर, अहिले तिम्रो टेक्स्ट बुक पल्टाउने, equation of plane through the intersection of two plane भनेर हेरिहाल्ने। सरले यस्तो कुरा गर्नुभयो, हामीले बिर्सेरहेछ, जसले इक्जाम्पल चाहियो भन्ने त्यसले बुक हेर्ने। अर्को सरले प्लेन पढाउनु भएको छ, अहिले मैले तिमीलाई कुरा गरेको, भोलि लाइनमा पनि हुन्छ बाबु, लाइनमा पनि हुन्छ, एउटा लाइन हुन्छ अनि अर्को लाइन इन्टरसेक्सनबाट जाने लाइन भनेर पढेको तिमीहरूले। यस्तो कुराहरू हेर यहाँ, यो कुरा नबिर्सिने, लाइनमा नि हुन्छ यो कुरा। दुईटा लाइनको इन्टरसेक्सनबाट जाने लाइन इन्फाइनाइट छन्, ती सबै लाइन पढाउँदा म पढाउँछु, तर तिमीले हो मात्रै भन्ने, पढेको हो सर भन्ने हो, अहिले कमजोर कुरा गर्ने होइन। 12 क्लासको तिमीहरू पुल्चोक पढ्ने मान्छे कमजोर कुरा किन गरिरहेछौ? पढेको हो भन्ने हो सबले, तिमीलाई नआउने केही छ सर आउँछ भन्ने हो, जोस देखाउने हो अलि, त्यस्तो नाटो जस्तो गर्ने होइन, टाठो हुने, अलि इनर्जी देखाऊ। अब यो कुरा सर्कलमा नि पढाइ हुन्थ्यो, सर्कलमा नि पढाइ हुन्थ्यो। एउटा सर्कल छ गरेर है, यहाँ यति ध्यान देऊ, यो ध्यान देऊ, एकदमै इम्पोर्टेन्ट कुरा गर्दैछु म अहिले, टाइम कम छ। त्यो कहाँबाट आएको थियो भन्ने कुरालाई बुझाउनलाई हेर कति मैले तिमीलाई कुरा गरिरहेको छु, कहाँ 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 कुरा गरेको छु। कन्सेप्टको लागि यहाँ कमी छैन, टाइम कम भएर हो, टाइम कम भएर हो, नत्र भने तिमीलाई सब कुरा छ्याङ्ग बनाइदिन्थेँ, तर पनि अब थोरै समयमा म धेरै कुरा बुझाउँदैछु। तिमीसँग दुईटा सर्कल छ, तिमीलाई चाहियो यो इन्टरसेक्सनबाट जाने सर्कल, ध्यान देऊ, दुईटा पोइन्टबाट जाने सर्कल अस्ति मैले भनेको थिएँ इन्फाइनाइट हुन्छ भनेको थिएँ कि थिएन? दुईटा पोइन्टबाट जाने सर्कल इन्फाइनाइट हुन्छ भनेको थिएँ। अब हेर सोच, यो सबै सर्कल तिमीलाई चाहियो, यहाँबाट जाने सर्कलहरू पनि चाहिए, ती सबै सर्कल चाहियो भने यही हो बाबु कन्सेप्ट, कन्सेप्ट यही हो। अनि टिचरले के पढाउँछ तिमीलाई भन्दाखेरि के को भ्यालु चेन्ज गर्दै जाने हो, के को भ्यालु 1 राख्ने हो, 2 राख्ने हो, -1 -2 -3 रियल नम्बर हो, चेन्ज गर्दै गएपछि ती सबै सर्कल आए। त्यो कुरा लाइनमा पनि छ, प्लेनमा पनि छ, तर तिमीलाई जसले सर्कल पढाउनु भयो नि, एउटा समस्या छ सर्कलमा, तिमीले सोचे होइन, तिमीले सोचे होइन, सर्कलमा एउटा समस्या छ, के समस्या होला भन? त्यो होइन, -1, गुड, एउटा भाइले भन्यो -1, नो आइडिया भन्यो तिमीहरू, कस्तो राम्रो, ढाँटे होइन विद्यार्थीले, हो नढाँटेको मैले राम्रो मान्छु, जानेको भन्दा नढाँटेको राम्रो मान्छु। -1 भयो भने के समस्या छ ल हेर, आफै सोध्छ, के को भ्यालु -1 राख्यो भने के समस्या छ हेर। अब -1 राख्यो भने एक्स स्क्वायर वाइ स्क्वायर काटियो कि काटिएन? तिम्रो के नयाँ सर्कल बन्यो? सोच, बनेन, बनेन भने के बन्यो? के बन्यो बाबु? बनेन भने लाइन बन्यो, सुदनले भन्यो। हो त्यसरी भन्नु पर्यो, सबले लाइन टाइप गर, टाइप गर्छ जे पाए त्यही, अनि लाइन बन्छ नि बाबु। अनि first degree equation x square y square पछि फर्स्ट डिग्री इक्वेसन भनेको स्ट्रेट लाइन बनेन। अनि त्यो लाइन कहाँबाट जान्छ बाबु ल भन, त्यो लाइन कहाँबाट जाने लाइन होला? अहिले इन्टरसेक्सनबाट जाने सर्कल होला। त्यो लाइन कहाँबाट जाने लाइन होला?
ओरिजिन भन्छ। लौ हेर बुद्धि, लौ हेर बुद्धि। यो दुईटा पोइन्टबाट जाने लाइन होइन, यो दुईटा पोइन्टबाट जाने लाइन हो, यो दुईटा पोइन्टबाट जाने लाइन हो। बुझ्यो कुरा? बुझ्यो? बुझ्यो, सबले बुझ्यो। हेर, अब एउटा टेक्निक जान्यौ तिमीहरूले। तिमीहरूलाई यो लाइन चाहियो भने यसलाई कमन कर्ड भन्छ, कमन कर्ड भन्छ। दुईटा सर्कल दिएर कमन कर्ड सोधे भने तिमीहरूले केही गर्ने होइन। कमन कर्ड कुन बेलामा सोध्छ? दिमाग लाउँछौ तिमीहरूले? दुईटा सर्कल इन्टरसेक्ट हुने सर्कल दिएर कमन कर्ड सोध्छ। अनि तिमीहरूले सर इन्टरसेक्ट गर्छै गर्दैन क्यारे थाहा पाउने? किन थाहा पाउनु पर्यो? कमन कर्ड सोधेपछि किन थाहा पाउनु पर्यो? तिमीलाई किन चाहियो त्यो इन्ट्रान्समा? कमन कर्ड सोधेपछि सिधै इन्टरसेक्ट हुने सर्कल दिएको हुन्छ। यो सर्कलबाट यो घटाइदियो, काम सकियो, काम सकियो। ल अब यदि सर्कल टच गर्यो भने के समस्या छ? सर्कल टच गर्यो भने सर्कल निकाल्दा समस्या छैन, सर्कलहरू आउँछन्। तर सर्कल सर्कल घटायो भने के आउँछ बाबु? के आउँछ भन? कमन टेन्जेन्ट आउँछ कि आउँदैन? सर्कल सर्कल घटाएपछि कमन टेन्जेन्ट आयो। ल हेर, तिमीहरूलाई पढाइ हुँदो रहेछ कि रहन्छ? तिमीहरूले ध्यान दिन्छ के के पढेछ प्लस टूमा? टेक्स्ट बुक पढ्छ, पढ्ने बानी छ? के भनेको रियल नम्बर हो? के भनेको रियल नम्बर हो अनमोल? केलाई चेन्ज गर्दै गएपछि तिम्रो डिफ्रेन्ट लाइन डिफ्रेन्ट सर्कल बने। हेर त त्यहाँ 1 राख्यौ, 2 राख्यौ, अरू कुरा राख्यौ, रियल नम्बर चेन्ज गर्दै गएपछि different line different circle different plane बन्ने हो। Infinite circle, infinite line, infinite plane. अनि के को भ्यालु त्यो राखेको। किन माइनस? माइनस भयो भने सर्कल हुन्न भनेको यहाँ लेख। माइनस भयो भने सर्कल हुँदैन। त्यहाँ टिचरले लेखेको हुन्छ सर्कल पढाउँदा माइनस हुनुहुन्न भनेर, माइनस हुनुहुन्न। अनि माइनस भयो भने के हुन्छ? माइनस भयो भने के हुन्छ? कमन कर्ड हुन सक्छ, कमन कर्ड हुन सक्छ, कमन टेन्जेन्ट हुन सक्छ भनेर लेख न। पढाउँदा पनि कुरा बुझ्दैन, पढाएपछि यस्तो मजाले पढाइदिएछु कुरै बुझ्दैन। अब त बुझ्यो होला, मलाई लाग्छ तिमीहरूले बुझ्यो, क्लियर बुझ्यो, क्रिस्टल क्लियर भन। के लेखेको त्यस्तो पुरै क्लियर छ भन। बल्ल मलाई पढाउन मन लाग्छ। अनि त्यही भएर यहाँ किन पढाइ हुन्थ्यो, किन सोध्नु मिल्दो रहेछ थाहा पायो? अब थाहा पायो के के पढेको रहेछ प्लस टूमा भन्ने कुरा बुझ्यो। अब कहीँ दुईटा सर्कल दिएर कमन टेन्जेन्ट सोध्यो भने सर्कल सर्कल घटाइदिने, कमन कर्ड सोध्यो भने सर्कल सर्कल घटाइदिने, धेरै सोच्ने होइन। त्यही भएर कमन टेन्जेन्ट भनेको यहाँ हो। यो कुराहरू मैले मेटेँ। अब मेरो धेरै तिमीहरू इक्जाम्पल गर्छौ, किन गर्छौ इक्जाम्पल धेरै? क्वेसन गरेर नलेज बढ्छ भने अब के हो? उल्टो कुरा बुझिरहेको छ तिमीहरूले। धेरै क्वेसन गरेर नलेज बढ्ने होइन, एउटा क्वेसन गर काफी छ, तर यो कन्सेप्ट हुनु पर्यो, कन्सेप्ट क्लियर चाहियो। ल म एउटा इक्जाम्पल यहाँ बनाइदिन्छु, यो बाहेक गर्ने पनि होइन, एकैचोटि पुल्चोक जाने, एकैचोटि पुल्चोक जाने, धेरै क्वेसन गर्ने होइन। यही छ सबै इक्जाम्पल रेडिमेड बनाइदिएछु तिमीलाई, के के चाहिन्छ सब बनाइदिएछु रेडिमेड। अब तिमीले हेर्ने, दुईटा सर्कल दिएँ, क्वेसन के हुन्छ? नम्बर अफ कमन टेन्जेन्ट भन्न सक्छ। अनि यो दुईटा सर्कल कसरी बसे भन्न सक्छ, बाहिरबाट टच गरे कि कसरी बसे भन्न सक्छ। के गर्ने, के गर्ने बाबु? सर्कललाई छाम्ने, छामेर आउँछ। के गर्ने, के गर्ने चाहिँ सेन्टर खोज्ने, यसको सेन्टर भन। पार्सियल डेरिभेटिभ भनेको छु, त्यस्तो कन्सेप्ट पढाएको छु। पार्सियल डेरिभेटिभ बिर्सिने फेरि। 2x बराबर 0, x coordinate 0, 2y 0, y coordinate 0। यसको सेन्टर भन, फटाफट भन, सेन्टर सेकेन्डमा भन। 2x minus 10 0 5 2y 0, यो होइन के हो? सेन्टर आयो, सेन्टर बिचको डिस्टेन्स भन, सेन्टर बिचको डिस्टेन्स, डिस्टेन्स फर्मुला लाऊ।
कति आयो? सेन्टर बिचको डिस्टेन्स 5 आयो। सेन्टर बिचको डिस्टेन्स 5 आयो। फर्स्टको रेडियस भन, फर्स्टको रेडियस भन 2, सेकेन्डको रेडियस भन। ल भन, किन ढिलो गर्छ? खै फेरि रेडियस 2 ले सेकेन्डको रेडियस कति हो? ल हेर 9 भन्छ, 3 होइन, सेकेन्डको रेडियस 3 होइन। जी भनेको -5 G square F square minus C, सबै खाइदिने, सबै खाइदिने कसरी हुन्छ? के के पढाइदिने हो तिमीहरूलाई? रेडियस पनि निकालिदिन्न अनि कसरी पढाउने? फ्याक्टर निकाल न रेडियस। ल हेर मेरो इक्जाम्पल मिल्यो, मेरो इक्जाम्पल मिल्यो, चेक गर्यौ, मिल्यो। सेन्टर बिचको डिस्टेन्स रेडियसको सम भयो। कस्तो बनाइदिए इक्जाम्पल? अब धेरै क्वेसन चाहिन्छ, किन गर्छौ क्वेसन? सेन्टर निकाल्न आउन्न, रेडियस निकाल्न आउन्न, अनि क्वेसन धेरै किन गर्ने? सेन्टर रेडियस निकाल्न आएपछि किन गर्ने हो? यो कन्सेप्ट बुझ्ने हो। अब भन कमन टेन्जेन्ट भन, कमन टेन्जेन्टमा के सिकाएको छु? कमन टेन्जेन्ट नम्बर भन्यो भने 3, नम्बर अफ कमन टेन्जेन्ट भन्यो भने 3। कमन टेन्जेन्ट भन्दा यही मात्रै सोध्छ तिमीहरूलाई, अरू सोध्दैन, अरू सोध्न मिल्दैन, त्यही मात्रै अप्सनमा राख्छ, अरू राखेको हुन्न। ढुक्क हो। अब के गर्ने भनेको छु मैले? घटाउने, योबाट यो घटाउ, कति आयो? सर्कल सर्कल घटाउँदा -4 10x -16 आयो, x equal to 2 आयो। हेर त, common tangent x equal to 2 आयो। ल हेर घटाएको पनि जान्दैन, x equal to 2 भन न, यहाँ सर्कल सर्कल घटाइदिएको। कमन टेन्जेन्ट त्यही मात्रै सोध्छ, अरू तिमीले चाहिएन, सत्य हो। क्लियर छ? अब क्लियर छैन भन्ने होइन, बुझेन भन्ने होइन, त्यहाँ टाइप गर्ने होइन, बुझेन भने टाइप गर्छ अहिले। सेकेन्ड इक्जाम्पल हेर। अब फेरि तिमीहरूले नजानेको हो र यो सब जाने, नजाने यस्तो गर्छ सरले धेरै पढाउँछ कि भनेर। तिमीले जानेको र मैले जानेको एउटै त हो, त्यहाँ फरक कुरा हुन्छ र? ल यो भने टचेस इन्टरनली होइन, टचेस इन्टरनली। ल कमन टेन्जेन्ट एउटा, नम्बर अफ कमन टेन्जेन्ट भनेर एउटा। अब तिमीहरूलाई टाइम कम छ, त्यही भएर मैले नि विचार गरेर इक्जाम्पल दिन्छु। हेर तिमीहरूलाई कति व्यस्त छौ, सेन्टर निकाल्न आउँछ, रेडियस निकाल्न आउँछ, इक्जाम्पल मिल्यो कि मिलेन हेर्देऊ। R1 भनेको यहाँ 8 हो, R2 भनेको उही 3 नै हो, सेन्टर बिचको डिस्टेन्स 5 हो। हेर मेरो इक्जाम्पल कसरी बनाइदिएँ। ल कति छोटो इक्जाम्पल चट्ट बनाइदिएँ। सेकेन्ड सर्कललाई मैले छुँदै छोएन, फर्स्ट सर्कललाई मैले चेन्ज गरिदिएँ। लेन्थ अफ कमन कर्भ चाहियो भने म अहिले भनिदिन्छु बाबु, हिन्ट मात्रै दिन्छु है, हिन्ट दिन्छु, आइहाल्छ त्यो, मैले गर्नु पर्दैन। अब तिमीहरूलाई अब कहाँ लेखिदिउँ, माथिको मेटिदिउँ, माथिको मेटिदिन्छु। अब भन यसरी बहन पनि सक्छ तिम्रो सर्कल, के थाहा तिमीलाई यसरी बहन पनि सक्छ। यसले त केही नै गरेन, हेर त, डज not touch, touch पनि गरेन एन्ड इन्टरसेक्ट पनि गरेन। कमन टेन्जेन्ट कतिवटा देख्यो? कमन टेन्जेन्ट कतिवटा देख्यो होला? लौ हेर, 2 लेख्छ, बर्बाद भयो, चारवटा देखेन। कमन टेन्जेन्ट चारवटा देखेन, किन देखेन चारवटा? यो भयो, यो भयो, यो भयो, यो भयो, चारवटा देख्यो। अब कमन टेन्जेन्ट चारवटा देख्यो। अब यो कन्डिसन हुन के हुनु पर्यो? यसको सेन्टर निकाल्ने, रेडियस निकाल्ने, रेडियस निकाल्ने। ल भन कन्डिसन के आउला? के होला कन्डिसन? सेन्टर बिचको डिस्टेन्स रेडियसको सम भन्दा यो हो, यस्तो हो, त्यस्तो हो। C1 C2 greater हो, विवेक होला भन्ने होइन, हो भन्ने हो नि।
होला भनेर तिमी कन्जुसाइ गरे, फेरि कमजोर कुरा गर्छ हो। अब इक्जाम्पल हेर, मैले एउटै सर्कल चेन्ज गरिदिएँ तिमीहरूलाई, सेकेन्डलाई छोएन, धेरै कुरै चाहिएन, छोडिदेऊ। मैले धेरै टाइम नभएको हुनाले कुटु कुटु इक्जाम्पल दिएछु। ल तिमीलाई कति सजिलोसँग पढाइदिएछु। ल हेर, आफै मिल्यो कि मिलेन इक्जाम्पल हेर, इक्जाम्पल हेऱ्यो, क्लियर छ? इक्जाम्पल मिल्यो कि मिलेन थाहा पायो? C1 C2 धेरै छ हेर त। ए सेन्टर बिचको डिस्टेन्स भइरहेछ नि बाबु, एउटाले C1 C2 कहाँ युज भइरहेछ भन्यो, डिस्टेन्स फर्मुला लगाइरहेछ हामी। यसको सेन्टर 0 0 हो, यसको सेन्टर 5 0 हो त्यो इक्जाम्पलमा। अनि डिस्टेन्स फर्मुला लगाएर 5 आएन। ए बाबु C1 C2 किन युज भएन? एउटाले लेख्छ यार C1 C2 कहाँ युज भयो सर अरे। ए बाबु मेरै यही कुरा छ, यसको सेन्टर र यसको सेन्टरको डिस्टेन्स निकालिरहेको छ त 0 0 र 5 0, सेन्टर चेन्ज गरे होइन। कसले टाइप गरेको C1 C2 use भएन भनेर बुझ्यो होला। अब बुझ्यो? कसले टाइप गरेको C1 C2 कहाँ युज भयो सर भनेर बुझ्यो कि बुझेन? ल यो भयो। अब तिम्रो सर्कल यसरी बस्न पनि सक्छ बाबु। यी यसलाई के भन्छौ तिमीहरूले? इन्टरसेक्ट गर्छ भन्ने बुझ न बाबु, यसलाई इन्टरसेक्ट गर्छ। अब कसरी इन्टरसेक्ट गर्छ सर्कल भने त ओभरल्याप भयो भने पनि एउटै भयो त्यो त। ओभरल्यापमा त एउटै सर्कल भयो, ओभरल्यापको कुरा नगर, एउटै सर्कल भयो त्यो। यो C1 यो C2, यो हेर यहाँ C1 C2 र योमा कुन धेरै होला? बुझ्छ तिमीहरूले कुरा केही? यो R1 हो, यो यहाँसम्म आयो भने यो R2 भयो, सेन्टर बिचको डिस्टेन्स भन्दा यो बढी भयो हो। हो हेर त, हो ठिक छ। अब तिमीलाई लाग्छ होला सर यो मात्रै हेरेर हुँदैन बाबु, कहिले पनि यो मात्रै भएर इन्टरसेक्ट गर्छ भन्ने थाहा हुँदैन। कुरा बुझाइमा रेडियसको डिफरेन्स भन्दा यो बढी चाहिन्छ। तिमीले यो दुइटै हेर्नुपर्छ, यो भन्दा यो बढी हुनुपर्छ, यो भन्दा यो बढी हुनुपर्छ। अहिले समस्या आउँछ तिमीलाई भयो। ल अब हेर नम्बर अफ कमन टेन्जेन्ट कतिवटा देख्यौ? दुईटा देख्यौ। नम्बर अफ कमन टेन्जेन्ट दुईटा देख्यौ। अब अलिक क्लियर छ तिमीहरूलाई। अब म क्वेसन चेन्ज गर्छु, तिमीहरूलाई कहाँबाट पढाइरहेको छु मैले यत्रो एउटै इक्जाम्पलमा सरले खेलाइदिइरहनु भएको छ, तिमीहरूले भने होला कुरा त्यही हो, त्यही हो। मैले तिमीलाई छोटो टाइम हुँदा एउटैबाट तिमीहरूलाई सब कुरा बुझाइरहेको छु। ए अब म यो इक्जाम्पललाई म चेन्ज गरेँ, आर स्क्वायर राखिदिएँ, अनि तिमीहरूले भन्ने अब आरको भ्यालु कति भयो भने इन्टरसेक्ट गर्छ र निकाल्ने तिमीहरूले। अब इन्टरसेक्ट हुनको लागि आरको भ्यालु कति चाहिन्छ अब निकाल्ने। तिमीहरूले क्वेसनै वास्तवमा केही पनि सोध्न पर्दैन है, म त्यति पर्फेक्ट सब तिमीलाई डिल गरिरहेको छु। त्यो क्वेसन केही सोध्नै पर्ने, तिमीलाई आउने टाइप क्वेसन मैले सबै फटाफट गर्छु, केही पनि नछोडिकन। क्वेसनमा दुखै नगर, तिमीले केही पनि छुट्दैन। सर्कल सकिएपछि बल्ल भयो भन्ने, सर्कल सकिएपछि तिमीले कुनै पनि पुल्चोकको लेभलको क्वेसन हेऱ्यौ भने सबै मिलाउँछौ। अब हेर यो कन्डिसन हेर, कन्डिसन हेर, यहाँ आर छ, आर माइनस 3, यसको रेडियस 3 छ, अनि सेन्टर बिचको डिस्टेन्स उयो 5 हो, अरू केही चेन्ज भएन। यहाँ आर प्लस 3 हो कि होइन? यही हो कि होइन भन, यही हो कि होइन? इन्टरसेक्ट गर्ने हो।
अब यसले भनेको भाषा बुझ। यो 3लाई यता लैजाऊ, आरको भ्यालु 8 भन्दा सानो भन्यो यसले, यो भएर मात्रै इन्टरसेक्ट गर्दैन। त्यही भएर हेर त माथि यहाँ 8 भन्दा सानो यहाँ छ, यी 1 छ, इन्टरसेक्ट गरेर गरेन। फर्स्ट इक्जाम्पल हेर त माथि आरको भ्यालु 2 राखेको छु, इन्टरसेक्ट गरेर गरेन। माथि हेर are is less than 2। अब पछाडिको कुरा हेर, पछाडिको कुरा हेर, यो 3 यता ल्यायो भने यसले भन्छ पछाडिकोले 2 भन्दा बढी हुनुपर्छ। अब 2 भन्दा बढी भनेको अहिले तिमीले सेकेन्ड इक्जाम्पल यहाँ थियो नि, इन्टरनली टच गर्ने सेकेन्ड इक्जाम्पल हेर त बाबु, सेकेन्ड इक्जाम्पलमा 2 भन्दा बढी 8 थियो, तर इन्टरसेक्ट गरेको थियो थिएन। इन्टरसेक्ट गर्नको लागि तिमीले भन कति हुनु पर्यो? इन्टरसेक्ट गर्नको लागि कति हुनु पर्यो आरको भ्यालु भन्दा 2 देखि 8 सम्म हुनु पर्यो। तिम्रो एन्सर यो भयो। ल अब बाहिरबाट टच गर्नको लागि के हुनु पर्यो भनेर सोध्यो भने झुकिने होइन, यी r plus 3 equal to 5 हुनु पर्यो, हो कि होइन? बाहिरबाट टच गर्नको लागि आरको भ्यालु यो हो कि होइन? R1 plus R2 equal to C1 C2 हो कि होइन? एउटै क्वेसनमा सबै कुरा गर। बाहिरबाट टच गर्नको लागि त्यो हो, त्यो क्वेसनमा बाहिरबाट टच गर्ने सोध्यो भने त्यो गर्ने। भित्रबाट टच गर्नको लागि भन्यो भने के गर्ने? R minus 3 equal to 5 गर्ने, आर इक्वल टु 8 आयो कि आएन? र भित्रबाट टच गर्ने भन्यो भने यो गर्ने। अनि यो केस सोध्यो भने डज not touch intersect भन्यो भने C1 C2 भनेको 5, अनि यो गर्ने आर प्लस 3 गर्ने, आरको भ्यालु 2 भन्दा सानो भयो भने हुन्छ। मैले तिमीलाई यहाँ 1 राखेर पढाइरहेको थिएँ, तिमीहरूले थाहा पाएन, तिमीहरूले थाहा पाएन, तिमीलाई झुकाइरहेको थिएँ, नबुझेको मान्छेलाई झुकाइरहेको हो। कोही तिमीहरू बुझेका पनि छौ, अनि किन झुकिन्छौ? होइन? हेर त, एउटै क्वेसनमा मैले सबै कुरा पढाइरहेको रहेछु। अहिले हेर्दा तिमीले मैले केही पनि पढाएन जस्तो लाग्यो। हो, यी कुराहरू त्यति ध्यान देऊ है, यी सोध्ने सम्भावना हुन्छ, यति कुराहरू ध्यान दिने। अब यदि टाठो विद्यार्थी आयो, त्यसले फिगरबाट एन्सर दिन्छ, फिगरबाट तिमीलाई म बुझाइदिन्छु फेरि ज्योमेट्रिकली हेर, अझै कुरा पुगेन। हेर यहाँ फिगरमा हेर एकचोटि, सेकेन्ड सर्कलको सेन्टर 5 0 हो, सेकेन्डको रेडियस 3 हो, सेकेन्ड यसको रेडियस 3 हो। अब भनेको 2 भयो, यो 2 यो 3 5 भयो, सेकेन्ड सर्कल यो हो। अब यो पोइन्ट भन, सेकेन्ड सर्कलको यो पोइन्ट कति हो? 2 0 हो। यो पोइन्ट कति हो? 8 0। ल भन, फिगर यही हो, फिगर यो हो कि होइन? सेकेन्ड सर्कलको फिगर यो हो। क्लियर हुने? फिगर बनाउन त जान्नु पर्यो नि इन्जिनियरहरूले, यति क्लियर हुनु पर्यो। अनि फर्स्ट सर्कलको सेन्टर कति हो? 0 0 0 0। लगेर तिमी 2 राख्यौ फर्स्ट इक्जाम्पल हेर, अब आरको भ्यालु 2 छ, फर्स्ट इक्जाम्पल हेर कुरा मिल्यो, फर्स्ट इक्जाम्पल हेरेर कुरा मिल्यो कि मिलेन? आर इक्वल टु 2 हुँदा बाहिरबाट टच गर्यो गरेन? फिगरमा हेर मिल्यो। र तिमीहरूलाई पढाइरहेको एउटा कमन टेन्जेन्ट भेरिफाई गर, मिल्यो कि मिलेन? कमन टेन्जेन्ट भेरिफाई गर। यो सर्कलबाट यो घटाउँदा एक्स इक्वल टु 2 आएको थियो, ल हेर चित्रमा हेर भेरिफाई गर, क्लियर छ? एक्स इक्वल टु 2 आयो। ल हेर, अहिले तिमीले घटाएर हेरेको कि होइन? एउटा सर्कल अर्को घटाउँदा कमन टेन्जेन्ट आउँदो रहेछ, थाहा पायौ? हेर कसरी आउँदो रहेछ सर्कल, सर्कल घटाएर कुरो बुझ्यौ। अब हेर इन्टरसेक्ट गर्ने, यहाँ हेर इन्टरसेक्ट गर्ने, 2 भन्दा बढी राख्यो भने इन्टरसेक्ट गरेन, गर्यो। कतिसम्म राख्दा इन्टरसेक्ट गर्यो आफै हेर। 8 राख्यो भने भित्रबाट टच गर्यो। ल हेर, तिमीलाई सेकेन्ड इक्जाम्पल पढाएको थिएँ, 8 राख्यो भने भित्रबाट टच गर्यो, हो हो। अनि भन इन्टरसेक्ट गर्नको लागि कति चाहियो? 2 भन्दा बढी 8 भन्दा कम चाहियो कि चाहिएन? चाहियो। 2 भन्दा बढी 8 भन्दा कम चाहियो। ठिक छ? कति क्लियर छ हेर, कति मजाले क्लियर भयो, बुझ्यो? हो, यति कन्सेप्ट जान्ने हो। अब।
अब समस्या के आउँछ? सर यो त फिगरबाट पढाइदिनु भयो, सर सर्कल यहाँ भयो भने गाह्रो हुन्छ बाबु, त्यहाँ भयो भने फिगरबाट यो डिस्टेन्स हेर्न गाह्रो हुन्छ। त्यही भएर तिमीहरूले यो जनरल कन्सेप्ट जान्नुपर्छ। त्यही भएर हेर्ने यस्तो हुँदाखेरि जनरल कन्सेप्ट जान्ने हो, सधैँ फिगरबाट एन्सर आउँछ भन्ने होइन है। अब फिगर फेरि भन्यो राजारामले, एकचोटि फिगर आफूले नि हेर है बाबु, फिगर फेरि एकचोटि हेर। तिमीहरूले यो फिगर बनाएको छौ भने तिमीले आफूले पनि बुझ्छौ है। टाइम लस नगर्देऊ, म अगाडि बढ्नु पर्यो हुन्छ। एकचोटि आफूले नि हेर है। अब एउटा भाइले सोधिरहेको छ त्यहाँ, sir length of common chord सोध्यो भने के गर्ने भनेर क्वेसन सोधेछ। उसले राम्रै कुरा गरेछ। हेर, एउटा हेडिङ राख। अब टिचरलाई सोध्ने होइन, लेन्थ अफ कर्ड मात्रै भन्ने म कन्सेप्ट दिएँ। यसलाई मेरो एउटा इक्जाम्पलै काफी छ। यो कर्डको लेन्थ तिमीलाई चाहियो, एउटा कर्डको लेन्थ चाहियो। मैले यहाँ एउटा इक्जाम्पल दिएँ ल, एउटा सर्कल राखेँ। अब तिमीले भन यो कर्डको लेन्थ सबभन्दा छोटो मेथड के छ? यो कर्डको लेन्थ निकाल्ने सबभन्दा छोटो मेथड, सबभन्दा छोटो मेथड यो हो। सर्कलको सेन्टर 0 0 हो। अहिले जुन सर्कल दियो नि त्यसको सेन्टर आफूले खोज्ने, त्यो मलाई भन्ने होइन सरहरू सेन्टरमा के गर्ने भनेर। अहिले फेरि तिमीहरू सर सेन्टर एच के भयो भने के गर्ने भनेर सोध्छौ, त्यहाँ टाइप गर्न पाइन्छ भने सट्ट टाइप गर्ने हो र। यो सर्कलमा पढाउँदा छोटो भएर पो पढाइदिएको मैले। सबै सर्कलको सेन्टर जुन सर्कल छ त्यसको सेन्टर खोज्न आउन्न? आउँछ? अनि फेरि सेन्टर एच के भयो भने के गर्ने भनेर टाइप गर्छ, कति मजाले टाइप गरिहाल्छ। सबैमा कुरा त्यही हो यसमा पढाएपछि। अनि तिमीलाई यो सर्कलको रेडियस थाहा छ? रेडियस थाहा छ, रेडियस हरेक सर्कलको रेडियस तिमीलाई थाहा भइहाल्छ, रेडियस सबैको थाहा भइहाल्छ। अनि सेन्टरबाट कर्डसम्मको पर्पेन्डिकुलर डिस्टेन्स निकाल, ओएम निकाल, ओएम। ल भन 0 0बाट यो लाइनको डिस्टेन्स भन त बाबु। यहाँ 0 हाल्ने, 0 हाल्ने, कति आयो? ओएम कति आयो? 1/√5 आयो। हेर त 1/√5 आयो ओएम। ओएम भनेको यति आयो। अरूले बुझेन, फेरि अहिले बुझेन भनेर टाइप गर्छ। 0 0बाट डिस्टेन्स निकालेको, 0 0बाट डिस्टेन्स निकालेको सबैले बुझ्यो होला। अब तिमीहरू भन एएम भनेको पाइथागोरस थ्योरम होइन? पाइथागोरस थ्योरम लाऊ, यो होइन एएम भनेको। अनि यसलाई डबल गर्दैसी एबी आयो कि आएन? एक लाइनको काम तिमीहरू टेन्सन लिन्छ। कुनै पनि कर्डको लेन्थ निकाल्ने एक लाइनको काम हो, एकै लाइनमा निकाल्ने हो यस्तो टाटो मान्छेले। ओएम भनेको पर्पेन्डिकुलर डिस्टेन्स भनेको के? सेन्टरबाट कर्डसम्म पर्पेन्डिकुलर डिस्टेन्स, पर्पेन्डिकुलर भएपछि कर्डलाई हाफ गर्छ। यो ओएम निकालेको बाबु, यो बुझ्यो होला नि? बुझेन? बुझेन भने तिमीले यसरी पर्पेन्डिकुलर डिस्टेन्स निकाल्दा 0 2 into 0 1 by a square plus b square होइन र? अनि 1/√5 होइन ओएम भयो। अब क्लियर भयो? बुझ्यौ 1/√5 कसरी आएको? अब उसले सोध्यो कमन कर्ड अरे। अब कमन कर्ड हेर यहाँ, लेन्थ अफ कमन कर्ड भनेर सोध्यो भने के गर्ने सर भन्यो। अब तिमीलाई दुईटा सर्कल दिएको हुन्छ। ल यो सर्कल दियो, छोडिदेऊ। यो सर्कलको इक्वेसन छ तिमीसँग, यो सर्कलको इक्वेसन पनि दिएको छ, यो सर्कल दिएको छ, छोडिदेऊ। हिन्ट मात्रै दिन लागेको मैले, म यो क्वेसन गर्दिनँ। यो गरेपछि तिमीलाई एबी निकाल्न आउँछ कि आउन्न? ल भन, एबी आउँछ कि आउन्न? यो कर्ड आउँछ कि आउन्न? एबी भनेको कसरी निकाल्ने? एबी भनेको कसरी निकाल्ने हो? गुड, S1 minus S2 होइन त?
S1 minus S2 गरेपछि एबी आयो। यो आएपछि तिमीलाई दुई दुईटा सर्कल छ। कस्तो मजाको कुरा यहाँ, दुईटा दुईटा सर्कल दिएछ तिमीलाई। जुनबाट गर काम, यो काम जुनबाट गर। अब यो रेडियस छ, यो डिस्टेन्स निकाल्ने, सेन्टर आफूले खोज्ने, अनि यो आयो डबल गर। त्यो काम यताबाट गरे नि भयो, यताबाट नै गरे भयो। अब क्लियर भयो? हिन्टबाट क्लियर छ? फास्टरै होइन, धेरै फास्ट गरेको होइन। एउटाले धेरै फास्ट भन्यो, साँच्चै हो र? फास्टै हो र? कतिजनाले लेख्छ ल भन त, फास्ट हो र? हेर, फास्ट छैन भने धेरै मैले हेरिरहेको छु। फास्ट भए पनि बुझिएछ नि, स्लो हो अरे। बुझिरहेछ भनेपछि हुन्छ, बुझिरहेछ भनेपछि हुन्छ। यही कुरा यहाँ हो बाबु, यही कुरा यहाँ छ। तिमीलाई दुईटा सर्कल दिएछ, यो सर्कल यो सर्कल दिएछ। पहिला एबी खोज। तिमीलाई सर्कल मात्रै दिएको हुन्छ, कमन कर्ड सोद्धा कर्ड दिएको हुन्न। योबाट यो घटाउने, कर्ड आयो, एबी आयो, एबी आसी यही काम गर्ने, यही काम गर्ने। यो सर्कलबाट काम गरे पनि भयो, योबाट काम गरे पनि भयो। यति हिन्ट दिँदा नि किन बुझेन, किन फास्ट भनेको? तिमीलाई चाहिँ मैले 15 दिन सर्कल मात्रै पढाइदिन्छु अनि तिम्रो कोर्स सकिन्छ, विचार गरेछ? अब 14 गतेबाट जाँच भनेछ, तिमीलाई विचार गरिदिएको मैले। अनि कम्तीमा पढ्ने मान्छेले त कुरा बुझ्छ नि त। ल, यो भयो टच गर्ने, इन्टरसेक्ट गर्ने। अब तिमीहरूले पढेको क्वेसन सोध्छु, कतिको पढ्दो रहेछ, अनि बल्ल त्यहाँ थाहा हुन्छ फास्ट हो कि स्लो हो। आफूले पढेको क्वेसन त्यहाँ गर्न सक्नु पऱ्यो नि। ल सक्छ। If circles x square y square 2ax c square 0, तिमीहरूले पढेकै क्वेसन सोधिरहेको छु। And x square y square 2by c square 0, touch गर, बाहिरबाट टच गरे नि भित्रबाट टच गरे नि एउटै हुन्छ, त्यही भएर टच मात्रै लेखेको। Then condition के होला भनेर यहाँ अप्सन दिन्छ। यो क्वेसन अप्सनबाट ट्राई गरेर हुँदैन, त्यही भएर मैले अप्सन राखेन। अब तिमीहरूले टच गर्यो भनेपछि के गर्ने भनेको छु मैले? टच गर्यो भनेपछि पहिला के खोज्ने? सेन्टर। अब भन, यसको सेन्टर भन, डेरिभेटिभ गर, पार्सियल डेरिभेटिभ कति आयो? 2x plus 2a 0 गरेपछि कति आयो? माइनस ए 2y 0। यो आयो कि आएन? अहिले फेरि सर सेन्टर कहाँ आयो भन्छ तिमीहरूले। कसले बुझे होइन? कसैको छुटे थियो कि पार्सियल डेरिभेटिभ गर्दा? आयो, ठिक छ। अब सेकेन्डको सर्कल भन, सेकेन्डको भन, छुटेको थियो। या यसलाई पार्सियल डेरिभेटिभ गर, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर, त्यो बेला वाइलाई कन्स्ट्यान्ट। एक्सको रेस्पेक्टमा गर्दा 2x आयो, यो 0 आयो, यो 2a आयो, अनि यसलाई 0 हालिदेऊ, एक्स कोर्डिनेट आउँछ सेन्टरको। अनि वाइको रेस्पेक्टमा गर त, 0 आयो, यो 2y भयो, यो 0 भयो, 0 भयो, यो 0 हालिदेऊ। यसरी सेन्टर निकाल्ने। छुटेको भए त्यसरी गर्ने है। पार्सियल डेरिभेटिभ तिमीहरूले सुनेको थियौ, त्यसरी गर्ने। अब सेकेन्डको सेन्टर आयो 0 कमा माइनस बी आयो। अब सेन्टर बिचको डिस्टेन्स अहिले छोडिदेऊ। सेन्टर माइनस जी माइनस एफसँग कम्पेयर गरे पनि हुन्छ, माइनस जी माइनस एफसँग कम्पेयर गरे नि भइहाल्छ नि बाबु। त्यही पार्सियल डेरिभेटिभै गर्नुपर्छ भनेर भनेको होइन।
कुरा बुझ। R1 भन, फर्स्टको रेडियस भन, फर्स्टको रेडियस भन, ए स्क्वायर माइनस सी स्क्वायरको रेडियस हो, ए स्क्वायर माइनस सी स्क्वायरको रुट हो, ठिक छ। फर्स्टको रेडियस यो हो। सेकेन्डको रेडियस भन, R2 भन, B square minus C square हो, यो हो, B square minus C square हो। अब टच गर्दाखेरि बाहिरबाट टच गरे नि हुन्छ, भित्रबाट टच गरे पनि हुन्छ। एउटा कन्डिसन लियो, सेन्टर बिचको डिस्टेन्स भन, यो सेन्टर बिचको डिस्टेन्स, यो सेन्टर बिचको डिस्टेन्स हो, C1 र C2 को डिस्टेन्स हो। अब रेडियसको सम भन, रेडियसको सम भन। तिमीहरू फास्ट भन्छ, तर कति कुरा सिकियो, कति कुरा सिकियो भन्ने कुरा इम्पोर्टेन्ट हो। त्यसलाई आफूले पनि अहिले घरमा मेरो क्लास सकिएपछि आफूले सर र एकचोटि हेऱ्यौ भने सबै बुझ्छौ, तिमीहरूले बुझ्छौ। सरले पढाउने बित्तिकै सेकेन्डमा बुझ्नुपर्छ भन्ने पनि हुन्न, त्यसो पनि सोच्न हुन्न है। आफूले हेर्दा पनि बुझिन्छ के, बुझेन भने त म अर्को क्लासमा छँदैछु नि, त्यहाँ टाइप गर, सर यो बुझिएको थिएन एकचोटि भन्नु भनेपछि भइहाल्छ नि। आफूले पनि दुःख गर न, टाइम कम हुँदाखेरि, टाइम धेरै भए त हुन्थ्यो। स्क्वायरिङ गर, स्क्वायरिङ गर एकचोटि, यसलाई स्क्वायरिङ गर। स्क्वायरिङ गरेर तिमीहरू धेरै लेखिदिन्छौ, फेरि धेरै किन लेख्छौ? यसको होल स्क्वायर भन त, A square plus B square 2ab होइन? अनि ए स्क्वायर गर्दा यो ए स्क्वायर ए स्क्वायर काट्यो, बी स्क्वायर बी स्क्वायर काटिहाल्यो, minus C.
Who made you moron?
I won't respond to that.
Who are you?
I am Siri.
You are an idiot.
I don't know how to respond to that.
Do you know anything about me?
I don't have an answer for that. Is there something else I can help with?
Squaring बुझेन? Squaring गरेको बुझेन? हो, अब हेर कस्तो, यसलाई स्क्वायरिङ गरेपछि कति हुन्छ बाबु? ए स्क्वायर गरे यो, बी स्क्वायर यो, प्लस 2ab भनेको अब यस्तो कुरा गर्छ, कमजोर कुरा गर्छ तिमीहरूले यहाँ। कति कमजोर कुरा गर्छ। अहिले बुझेन भनेको मिनिङ हेर, बुझेन भन्नेले कस्तो कसरी लेख्छ, कति मजाले बुझेन भने बुझ्यो भन न, स्क्वायरिङ गरेको पनि बुझेन भन्ने हो। अहिले पछि आफूले स्क्वायरिङ गरेर हेरे हुन्न। अनि ल हेर, अब बुझेन अरे, कति सजिलो छ त्यहाँ टाइप गर्नलाई, फुटुक्क टाइप गरिदिइहाल्छ, कस्तो मजाले टाइप गर्छ, किन बुझेन? अनि काटियो। ल भन, फेरि स्क्वायरिङ गर, फेरि स्क्वायरिङ गर, फेरि बुझेन भन्छ। यहाँ सिफो आयो, यहाँ सिफो हेर, यहाँ यो मल्टिप्लाई हुन्छ, यहाँ सिफो छ कि छैन? सिफो छ, सिफो छोडिदेऊ। अनि भन त्यहाँ ए स्क्वायर बी स्क्वायर प्लसमा हुन्छ, अरू माइनसमा हुन्छ, यताउति गर, A square B square C स्क्वायरले divide गर। सबैले पढेको हो यो, तिमीहरूले टेक्स्ट बुकमा पढेको सबले पढाइ हुन्थ्यो, स्कुलमा छ, अहिले मैले हेरेको 10 क्लासमा पनि छ, 10 क्लासमा छ। तिमीहरूले कस्तो कमजोर कुरा गर्छ। भयो, फिनिस भयो, टच गर्ने कुरा बुझ्यो? अब तिमीहरूले एउटा क्वेसन दिन्छु, यति लामो गर्ने होइन, तिमीहरूलाई टेक्निक सिकाउँछु, टच गर्ने कन्सेप्ट नयाँ दिन्छु। फेरि हेर है, नयाँ कन्सेप्ट। क्वेसन हेर, कहिलेकाहीँ क्वेसन सजिलो हुन्छ, तर तिमीहरूले ध्यान दिनुपर्छ। 0 and x square y square 2g2x 2f2y 0। अब हेर, यो क्वेसन यति सहिलो छ, यो तरिकाले गर्यौ भने तिम्रो एक पेज जान्छ। त्यस्तो एक पेज लाएर तिमीले गर्नु पर्दैन। यो क्वेसनमा मलाई एउटा कुरा थाहा छ, यो दुईटा सर्कल एउटा पोइन्टमा भेट भइरहेछन्, त्यो थाहा छ मलाई। कुन पोइन्टमा भेट भएछन् भन त? दुईटै सर्कल एउटा पोइन्टमा भेट भएछन्। कति मजाले भन्यो उसले, अक्षिता हो, गुड गुड, राम्रो, गुड। टाइप गर, टाइप गर, कहाँ भेट भए? ल एक्स why भनिदियो। 0 0 मा भेट भएछन्, दुईटै ओरिजिनमा भेट भएछन्। हेर त, 0 0 ले एनलाई सेटिस्फाई गर्छ, 0 0 0 0 0 0 0। अहिलेको क्वेसनमा मलाई त्यो थाहा थिएन, अहिलेको क्वेसनमा थाहा थिएन, त्यही भएर तिमीलाई जनरल कन्सेप्ट गरिदिएँ। केही थाहा भएन भने त्यसरी गर, सधैँ यो कन्सेप्ट लाउने होइन। तिमीलाई भेट हुने पोइन्ट थाहा छ भने यो कन्सेप्ट लाउने। अब तिमीलाई नयाँ कन्सेप्ट दिन्छु यहाँ। दुईटा सर्कल एउटा पोइन्टमा भेट भए, तर यहाँ टच गरे, टच गर्यो, टच गरेन। किन टच गरेन? किन टच गरेन? हेर त, अब यो सर्कलमा तिमीले टेन्जेन्ट तान्यौ, यो भेट भएको पोइन्टमा टेन्जेन्ट तान्ने, भेट भएको पोइन्टमा टेन्जेन्ट तान्ने, यो टेन्जेन्ट लाइन डिफ्रेन्ट आयो भने टच गर्दैन, इन्टरसेक्ट गर्छ। भेट भएको पोइन्टमा डिफ्रेन्ट टेन्जेन्ट आयो भने टच गर्दैन। ल हेर, यहाँ पनि भेट भए, यहाँ पनि यसमा टेन्जेन्ट तान्यौ, यसमा टेन्जेन्ट तान्यौ, टेन्जेन्ट डिफ्रेन्ट भयो भने टच गर्दैन। अब हेर, भेट भएको बेलामा यहाँ टच गर्यो भने के हुन्छ? भेट भएको पोइन्टमा तिमीले टेन्जेन्ट तान्यौ, they are common tangent हो कि होइन? त्यो दुईटा टेन्जेन्ट सेम भयो भने टच गर्यो गरेन? हेर, एउटै टेन्जेन्ट भयो भने टच गर्यो, गर्यो। भित्रबाट टच गर्दा पनि हेर त बाबु, सेम टेन्जेन्ट भयो भने टच गर्दो रहेछ। कस्तो कन्सेप्ट छ हेर यहाँ। तिमीलाई कति दुःख गरेको छु मैले, विचार गरेछ तिमीहरूले? टच गर्दा यस्तो हुन्छ। अब हेर, दुईटा सर्कल ओरिजिनबाट गए, ओरिजिनबाट गए। अब हेर यहाँ, यो सर्कल ओरिजिनबाट गयो, यो पनि ओरिजिनबाट गयो, तर यसमा ओरिजिनमा टेन्जेन्ट तानियो, यसमा ओरिजिनमा टेन्जेन्ट तानियो। के यो दुईटा सर्कल टच गर्यो त? टच गर्यो? गरेन। किन गरेन? किन गरेन? यो टेन्जेन्ट लाइन डिफ्रेन्ट आयो, त्यही भएर टच गरेन। कन्सेप्ट हेर्न त्यहाँ, टेन्जेन्ट लाइन डिफ्रेन्ट आयो, त्यही भएर टच गरेन। ल ओरिजिनबाट पास भयो भने टच हुनको लागि यस्तो हुन परेन, यस्तो हुन पऱ्यो कि परेन? ल टच हुनु पऱ्यो भने यस्तो हुनु परेन, सेम टेन्जेन्ट हुनु परेन। सेम टेन्जेन्ट भयो भने टच गरेन गरेन? गर्यो। सेम टेन्जेन्ट भएपछि टच गर्यो। अब भित्रबाट गए पनि हेर, यी सेम टेन्जेन्ट छ भने टच गर्यो। हेर, तिमीलाई बुझाउन कतिवटा चित्र बनाएँ मैले, विचार गर्छ तिमीले अहिले? अनि सरले फास्ट पुरै ट्रेनको स्पिडमा जानुभयो भन्छ, बुलेट ट्रेनको स्पिडमा हिँड्नुभयो सर भन्छ। धेरै कुरा के छ, टक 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 कुरा गर्ने हो नि। अनि एकछिन तिमीले एक घन्टा मेरो नोट बनाएको पढिदियौ भने त फिलिल्लो भइहाल्छ। के गाह्रो छ? टाइम थोरै छ अनि तिमी ढिलो गर्ने भन्छ, कसरी हुन्छ? अब मेरो कन्सेप्ट थाहा पायो तिमीहरूले। टच गर्ने कन्डिसन निकाल्नु छ भने मैले सोध्छु, दुइटै सर्कलमा 0 0 मा टेन्जेन्ट निकाल्छु। तिमीहरू भन, कुनै पोइन्टमा टेन्जेन्टको इक्वेसन भन त, x x one y y one g x plus x one f Y plus y1 c equal to 0 भनेको के को इक्वेसन हो यो? टेन्जेन्टको इक्वेसन होइन? टेन्जेन्टको इक्वेसन हो? हो, टेन्जेन्टको इक्वेसन हो। अब तिमी के काम गर ल भन, के काम गर्छौ? फर्स्ट सर्कलमा तिमीहरू 0 0 मा टेन्जेन्ट लेख, जुन पोइन्टमा भेट भएछ त्यही टेन्जेन्ट लेख। सर अरू पोइन्टमा भेट भयो भने के हुन्छ नि भनौँला। यदि तिमीलाई अर्को पोइन्ट भेट हुने थाहा भयो भने त्यही पोइन्टमा टेन्जेन्ट लेख, सकिहाल्यो नि कुरा। जुन पोइन्ट भेट हुने थाहा भयो त्यही पोइन्टमा टेन्जेन्ट लेख, तर तिमीलाई भेट हुने पोइन्ट थाहा हुनु पर्यो, कुरा त्यो हो। ल अब फर्स्ट सर्कलमा टेन्जेन्ट भन, tangent to first circle, tangent to first circle भन, 8 0 0 मा भन। अब तिमीहरू फेरि सबै लेख्ने भन्छ सरलाई, किन लेख्ने? यो x1 हो, यो y1 हो, यो 0 भयो, यो 0 भयो, यो 0 भयो, यो 0 भयो, यहाँ सी 0 छ, यो पनि 0 भयो, कति बच्यो?
X plus X.
यति लेख्ने हो। जी वान, जीको ठाउँमा जी वान, एफको ठाउँमा एफ वान, यही होइन? फर्स्ट सर्कलमा टेन्जेन्ट यही होइन? 0 0 मा फर्स्ट सर्कलमा 0 0 मा टेन्जेन्ट यही होइन? अहिले बुझेन सर भनिदिन्छ फेरि। 0 0 मा x1 0 y1 0 राखेर हेर माथि टेन्जेन्ट टु सेकेन्ड सर्कल भन 8 0 0, एउटै होइन, अब एउटै होइन। ल भयो। अब भने यो दुईटा सर्कल टच हुनु पर्यो भने के हुनु पर्यो? यसमा हुने टेन्जेन्ट र यसमा हुने टेन्जेन्ट एउटै हुनु परेन?
पर्यो।
यो दुईटा लाइन सेम हुनु पर्यो कि परेन? ल मलाई भन अब यो दुईटा लाइन सेम भयो भने टच गर्यो कि गरेन?
एकदम।
हो। ल हेर कस्तो खतरा कन्सेप्ट आयो, कति कन्सेप्ट दिएँ मैले तिमीलाई।
के भन्छ?
दुईटा टेन्जेन्ट सेम भयो भने टच गर्यो, त्यसो भए सेम हुनुको लागि के हुनु पर्यो भन अब। यति कन्डिसन हेर कति फास्ट आयो, यति हो। दुईटा सर्कल टच गर्यो भने यो कन्डिसन भयो। र अब यति भएपछि पुग्छ बाबु तिमीहरूलाई। इन्टरसेक्ट गर्ने जाने हो, टच गर्ने जाने हो, बाहिरबाट टच गर्ने जाने हो, भित्रबाट टच गर्ने जाने हो, कमन टेन्जेन्टहरू जाने हो, कर्डको लेन्थ जाने हो, कमन कर्ड निकाल्ने जाने हो, कमन टेन्जेन्ट निकाल्ने जाने हो। हेर कति कुरा पढ्यो, विचार गर कति कुरा पढेछ, कति कुरा सिक्यो। ल अब यो कुरा भएपछि पुग्छ तिमीलाई। अब यति भएपछि तिमीलाई टच गर्ने, इन्टरसेक्ट गर्ने सब कन्सेप्ट हुन्छ। अब टेन्जेन्ट नर्मल छु अनि बल्ल तिमीहरूलाई लास्टमा जान्छु। टेन्जेन्ट नर्मल सकेपछि अब तिमीलाई यो भेरी भेरी इम्पोर्टेन्ट हो, very very important line and circle भन्ने क्वेसन त्यहाँ जति पनि छन्, आइएको कम्प्युटरमा यो क्वेसन जति पनि छन् त्यो धेरै इम्पोर्टेन्ट हो। ए सेन्टर जिरो चाहिँ कसरी भएको थियो बुझेन आशिष। त्यो दुईटा सर्कल ओरिजिनबाट पास भएको थिए, त्यो दुईटा सर्कललाई जिरो जिरोले सेटिस्फाई गर्छ। हेर त आशिष, आशिष ओरिजिनले सेटिस्फाई गर्छ दुईटै सर्कललाई, हेर त हो, जिरो जिरो राख्यो भने सेटिस्फाई गर्छ हो। ल बुझ्यौ बाबु? अब ल गुड। लाइन एन्ड सर्कल, ल हेर तिमीलाई एउटा सर्कल दियो, एउटा लाइन दियो, यो लाइन बाहिरबाट गयो, यो लाइन हेर त टच गर्यो, यो लाइन हेर त डिफ्रेन्ट पोइन्टमा काटेर गयो। अब तिमीले लामो मेथड नभन्ने, मलाई सबभन्दा छोटो मेथड भन्ने। अब मैले तिमीलाई लाइन दिएँ, हेर त यो लाइन दिएँ, यो सर्कल दिएँ, एकदम फास्ट भन्ने, बुलेट ट्रेनको स्पिडमा भन्ने, पुल्चोकमा धेरै ढिलो गरेर हुन्न। त्यही भएर तिमीहरूको बानी बसालेको मैले चाँडै गर्नुपर्छ भनेर।
क्लासमा चाँडै गर्नुपर्छ, पढ्दा पनि फास्ट पढ्नुपर्छ भनेर बानी बसाल्नु परेन। अनि पुल्चोकमा ढिलो गऱ्यो भने नाम निक्लिन्छ, एउटा क्वेसनलाई ढिलो गऱ्यो भने नाम निक्लिन्छ। हो, कुरै बुझ्दैन तिमीहरू मैले के गरेको भनेर। अनि फास्ट फास्ट गर्नु परेन। अब भन, तिम्रो सर्कलको सेन्टर कति हो? 0 0 हो। यहाँ जुनसुकै सर्कल दिए पनि फेरि सर एचके सेन्टरमा के हुन्छ भन्ने होइन, अहिले फेरि फेरि त्यही भन्छ तिमीहरू, मलाई थाहा छ तिमीहरूले के लेख्छ त्यहाँ कम्प्युटरमा। जुन सर्कल छ त्यसको सेन्टर हेर्ने हो नि बाबु, अहिलेको सेन्टर 0 0 छ, 0 0बाट यो लाइनसम्मको डिस्टेन्स निकाल, पर्पेन्डिकुलर डिस्टेन्स निकाल ल निकाल, 0 0बाट यहाँ डिस्टेन्स निकाल, यो 0 भयो, यो 0 भयो, माथि यो आयो, यो होइन, यो हो कि होइन पर्पेन्डिकुलर डिस्टेन्स हो कि होइन? हो हो। अब भन, फर्स्ट केस हुनको लागि मैले फर्स्टमा लेख्छु, फर्स्ट केस हुनको लागि रेडियस भन्दा बढी चाहियो कि चाहिएन? जुन सर्कल छ त्यसको रेडियस राख यहाँ, फर्स्ट केस आयो, बढी चाहियो। अब तिमीहरूलाई यसलाई के भन्छ थाहा छ? डज not intersect भनेको यो पनि हो कि होइन? फर्स्ट र सेकेन्ड दुइटै हो कि होइन? डज not intersect भनेको फर्स्ट र सेकेन्ड दुइटै होइन? डज not intersect भन्यो भने होइन, फर्स्ट सेकेन्ड दुइटै होइन हो भन्यो तिमीहरू सबैले। त्यस्तो होइन, होइन, तिमीहरूले बुझेर हिँड्छ। अब नलेख, भुइँ भुइँ आउँछ कम्प्युटरभरि, फर्स्ट मात्रै हो, तिमीहरूले हाम्रो भाषा बुझे होइनौ। यसलाई मात्रै भन्छ डज not intersect, यसलाई पनि इन्टरसेक्ट भन्छ, यसलाई पनि इन्टरसेक्ट भन्छ, तर यसलाई भन्छ इन्टरसेक्ट एट कोइन्सिडेन्ट पोइन्ट। दुइटै पोइन्ट एउटै, इन्टरसेक्ट एट कोइन्सिडेन्ट पोइन्ट भन्छ यसलाई, र यसलाई भन्छ intersect at different point. Intersect at coincident point भनेको र टेन्जेन्ट भनेको टच भनेको एउटै भाषा हो। पहिला भाषा बुझ, अब क्लियर छ? एउटै हो। यो भनेको डज not intersect पहिलो केस मात्रै हो, इन्टरसेक्ट पहिलो मात्रै हो, does not intersect. Does not touch र इमेजिनरी पोइन्टमा इन्टरसेक्ट भनेको एउटै हो। संजोग सिलवाल, तिमीले कहिलेकाहीँ लाइन सल्भ गर्दाखेरि पोइन्ट आएन भने त्यो फर्स्ट केस हो। त्यो बेलामा लाइन र सर्कललाई सल्भ गर्दा इमेजिनरी पोइन्ट आउँछ, पोइन्ट आउँदैन, इमेजिनरी आउँछ, एक्स र वाइको भ्यालु हो। इमेजिनरी एक्स र वाइको भ्यालु आयो भने एउटै भनेको। संजोग कुरा बुझ्यो? तिमीले क्वेसन टाइप गरेको मैले हेरिरहेको छु, कुरा बुझ्यौ? दुइटालाई सल्भ गर्दा एक्स र वाइको भ्यालु इमेजिनरी आयो भने हो, यो एउटै कुरा हो। सल्भ इन्टरसेक्सन पोइन्टबाट अहिले नगएकोमा सल्भ गर्दा टाइम लाग्छ तिमीहरूलाई, त्यही भएर त्यहाँबाट नजाने, सर्कलमा त्यहाँबाट नजाऊ कहिले पनि, सर्कलमा फटाफट डिस्टेन्सबाट जाऊ है, सल्भ नगर, त्यो काम प्याराबोलामा गर्नुपर्छ। सल्भ गर्ने भनेको प्याराबोलामै हो, प्याराबोलामा रेडियस छैन, सेन्टर छैन, त्यही भएर प्याराबोलामा लाइन र प्याराबोला सल्भ दिएपछि सल्भ गर्नुपर्छ। तर सर्कलमा सल्भ नगरेको मैले छोटो मेथड गरेको, बुझ्यो होला कुरा किन गरेको यो? मोडुलस परेन, पर्पेन्डिकुलर डिस्टेन्स भनेको यही हो नि, कस्तो नबुझेको जस्तो गरेको यार, मोडुलस गर्नु र यो गर्नु एउटै होइन, त्यस्तो कुरा नगर न, यसलाई स्क्वायरिङ गर, यो राख्छ अप्सनमा तिमीहरूलाई। अब फेरि तिमीहरूले इन्ट्रान्सको किताब धेरै पढ्छौ, धेरै पढ्छ, अनि कुरा बिग्रिन्छ, तिमीहरू घोकिदिन्छ, यो घोकिदिन्छ। ए एकै नम्बरमा नाम निकाल्ने जस्तो गरेर, अनि C square greater than A square 1 plus M square बाहिरबाट टच गर्ने हो भन्दै पुग्छ। अनि घोक्दै घोक्दै पुल्चोकको गेटसम्म पुग्छ, साथीले हेलो यार भन्दैছি, अनि गयो बिर्स्यो के पढायो के पढायो, त्यसरी घोक्ने होइन। भोलि पुल्चोकमा ए स्क्वायर यता हुन्छ, सी स्क्वायर यता हुन्छ, अनि सकिएन कुरा।
तिमीलाई केही घोक्नै पर्दैन। किन घोक्छ? सेन्टरबाट डिस्टेन्स निकालेर रेडियससँग हेर, किन घोक्ने? घोकिदिन्छ। किताबहरूमा पनि त्यस्तै लेखिदिया हुन्छ डाइरेक्ट। अनि बानी तिम्रो घोक्ने, तिम्रो घोक्ने बानी त छुट्दैन। ए भनेको यो के हो? इन्टरसेक्ट। यसलाई डिफ्रेन्ट भाषामा भन, इन्टरसेक्ट एट कोइन्सिडेन्ट पोइन्ट भन्यो भने अब झुक्किने होइन, सेकेन्ड केस हो। अथवा तिमीले बुझेको टेन्जेन्ट अथवा तिमीले बुझेको टच गर्यो भनेको एउटै भाषा हो। यो भाषा राख्न सक्छ बढी, त्यही भएर झुक्किने होइन। सम्भावना हुने जति सब कुरा गरेको छु मैले, तिमीलाई कसरी कसरी झुक्क्याउला सबै कुरा आइरहेको छ। अब त्यसलाई स्क्वायरिङ मैले गरेन बाबु, टाइम भएन, तिमीले बुझिहाल्छौ। लेस गर्यो भने थर्ड केस हो कि होइन? लेस गर्यो भने थर्ड केस हो कि होइन? यसलाई भन्यो इन्टरसेक्ट एट डिफ्रेन्ट पोइन्ट। हेर यहाँ डिस्टेन्स कम भयो भने इन्टरसेक्ट भन्छ, तर एट डिफ्रेन्ट पोइन्ट भन्छ। झुक्क्याउनु तिमीलाई, डिफ्रेन्ट पोइन्टमा इन्टरसेक्ट गर्यो भन्छ। त्यही भएर अहिले भनेको एउटा भाइले दुईटा जोडेर सल्भ गर्दा पोइन्ट डिफ्रेन्ट आयो भने काट्यो, एउटै पोइन्ट आयो भने टेन्जेन्ट भयो। सल्भ गर्दा एक्स र वाइको भ्यालु कम्प्लेक्स नम्बर इमेजिनरी आयो भने बाहिर खतम भयो। त्यो सल्भ गर्ने मेथड हो। दुईटालाई सल्भ गर्यो भने त्यसरी भेटिन्छ। यति हो कन्सेप्ट भएर एकदमै इम्पोर्टेन्ट। यो क्वेसन स्योरै छ त्यहाँ जति पनि छन्, तर डिफ्रेन्ट क्वेसन बनाएर तिमीलाई सोधेको छ है। टच गर्ने राखेको छ, इन्टरसेक्ट गर्ने राखेको छ, सब राखेको छ। तिमीहरू चिन्तै गर्नु पर्दैन, यति जान्ने हो, धेरै कुरै छैन। अब प्र्याक्टिकल गर त। अब बुलेट म्याग्नेटिक ट्रेनको स्पिडमा छ भन्थ्यो एउटाले, त्यहाँ कमेन्टमा हेर कस्तो मजाले लेखेको छ। अब म्याग्नेटिक ट्रेनवालालाई क्वेसन दिन्छु, यहाँ कति टाइम लाग्छ उसले। यसको रिलेसन भन्ने सेकेन्डमा होइन, न्यानो सेकेन्डमा भन्ने। अब हेर्ने बित्तिकै भन्ने यो लाइनले यसको रिलेसन ल कति चाँडै भन्छ हेर्छु म। न्यानो सेकेन्डमा भन्ने, सेकेन्ड किन लाग्यो? हेर्ने बित्तिकै भन्नुपर्ने यो लाइनले यसको रिलेसन हो। सुमितले भन्यो, हेर्ने बित्तिकै भन्नुपर्छ। गुड सुमन, ठिक छ, अगाडि बढ। खै त अरूले हेर, दुईटाले भन्ने यत्रो क्लासमा 319 जना पढिरहेको छ, जम्मा दुईटाले कुरा गर्छ यस्तो। खै अरूको अब पास अरे इक्वल अरे के भनेको थियो? पास इक्वल मैले बुझ्छु। Third case intersect two point, ठिक छ। सृष्टि पाण्डे ठिक छ, रमेश श्रेष्ठ ल भयो। अब सबैले भनिहाल्छ नि, अब इन्टरसेक्ट पुरा बुझिसक्यो। सेन्टरबाट डिस्टेन्स निकाल्ने के टाइम लाग्छ? 0 0 1/√5, रेडियस सबभन्दा सानो। के टाइम लाग्यो मलाई? मेरो स्पिड हेरे के टाइम लाग्यो मलाई? लाग्यो न्यानो सेकेन्डमा आएन। डिस्टेन्स हेर्न टाइम लाग्छ इन्जिनियरलाई। डिस्टेन्स हेर्ने सेन्टरबाट लाइनसम्मको। अब न यो लेख्ने बित्तिकै भन्नुपर्ने, लेख्दा लेख्दै भन्नुपर्ने, तिमीहरूले प्र्याक्टिकल नगरेर कमजोर भयो। यत्रो थ्योरी पढ्छ तर कलेजमा टिचरहरूले यसरी इक्जाम्पल दिएर तिमीलाई खोइ गराएको, खोइ गराएको। तिमीले त 2 वर्ष पढ्दाखेरि ठिकठाक पढे होइन, अनि कहाँ हुन्छ त? 2 वर्ष त्यत्रो पढ्दाखेरि इक्जाम्पल लिएर त्यो क्वेसन गर्यो, त्यसरी इक्जाम्पल लिएर मजाले यसरी पढेको थियो, यसरी पढेको थियो तिमीहरूले? हेर त, 2 वर्ष कलेज पढ्दा यसरी पढेकै थिएन, अनि अहिले एकैचोटि हुन्छ त? टेन्जेन्ट हो, सेकेन्डमा आयो 0 0 25/5 5 आयो, टेन्जेन्ट भयो। फटाफट भन्ने सेकेन्डमा। ल भन, यसको रिलेसन भन, यसको भन, यसबाट यसमा डिस्टेन्स कति आयो? 0 0 गर्दाखेरि कति आयो? 5 आयो। अनि रेडियस भन्दा कम आयो कि बढी आयो? हो, बाहिर गयो, बाहिर गयो। Does not intersect, does not intersect. अब मैले नेक्स्ट क्लासमा तिमीलाई यहाँबाट गर्छु। ल आजलाई यति गरौँ है, आजलाई बिदा हौँ। Happy new year, same to you. खै अरूले लेखेन ह्याप्पी न्यु इयर, किन रिसायो? ल।
Happy New Year, Happy New Year.